माध्यमिक विद्यालयको स्वामित्वमा रहेको जग्गा खगेन्द्र हमालको नेतृत्वमा फिर्ता ल्याउँछ।
नै फिर्ता त भइसक्यो, फिर्ता भइसक्यो।
भइसक्यो, त्यसमा डोजर चल्छ, निर्मम रूपमा डोजर चल्छ,
नै यो फिर्ता हुने कुरामा अब यो अर्काको अर्काको जमिन भन्ने कुरामा सकियो बहस।
सकियो।
यो बहस किन राष्ट्रिय माविको जग्गा भन्ने कुरा क्लियरमा के हो भने हामीले चाहिँ त्यो जमिन माथिल्लो चाहिँ बचेको 2 बिघा 12 कट्टाको जमिन अब हामीले खाली गर्नुपर्नेछ। त्यसो खाली कहिले हुन्छ भने जब चाहिँ त्यो चाहिँ विशेष आवासीय विद्यालय बन्न सुरु हुन्छ त्यसपछि बन्ने हो।
हजुर, त्यो बर्खायाममा पनि जसरी निर्मम भएर बस्ती खाली गर्ने, सटरहरूमा डोजर चलाउने गतिविधि गर्यो, पछिल्लो समय त्यो गतिविधिलाई ठप्प गरेर केही पहुँच र पैसा नभएका व्यापारीहरूमाथि निर्मम भयो र पहुँच र पैसा भएका व्यापारी त्यहाँ भन्ने बसोबास गर्ने मानिसहरूप्रति लचक भयो खगेन्द्र हमाल, केही पनि गर्न सकेन, आटकट्टामा मात्रै सीमित रह्यो भन्ने गुनासो या भनौँ आरोप छ नि, त्यसलाई तपाईँले कुन रूपमा हचुवाको तालमा बर्खायाममा डोजर हान्यो भन्ने आरोप छ नि त।
नतिर्नुहोस् भन्यो होइन, होचुवाको तालमा हुँदै होइन, समन्वय गर्ने र त्यो खाली गरेर एउटा व्यापारिक कम्प्लेक्स भवन व्यापारिक एउटा चाहिँ बनाउने भन्ने योजना हामी छौँ। अनि
खगेन्द्र हमालको नेतृत्वमा त्यो कार्य सफल हुन्छ, सम्पन्न हुन्छ?
तर नगर सरकारले चासो दिनु पर्यो नि त्यहाँ। यो त सुखड बजार बनाउने कुरा त एउटा राष्ट्रिय माध्यमिक विद्यालयको अध्यक्षको भिजनले मात्र बन्ने कुरा हो र त्यत्रो व्यापारिक केन्द्र बनाउने कुरा त नगरपालिकाको कुरा होला नि। नगरपालिकाले कानमा तेल हालेर सुत्ने अनि एउटा विद्यालयको अध्यक्ष आएर तपाईँको चाहिँ यहाँ व्यापारिक केन्द्र बनाइदिन्छु भनेर उफ्रेपछि काहीँ त्यो पत्याउँती केन्द्र बन्छ होइन, त्यहाँभित्र 5 स्टार होटलहरू बन्छन्, त्यहाँ सिनेमा हुन्छ होइन, विभिन्न किसिमका चाहिँ जुत्ता चप्पलहरू एकातिर हुन्छ, कपडाहरू एकातिर हुन्छ, फुटपाथ व्यापारहरू एकातिर हुन्छ।
सुखद चाहिँ व्यापारिक कुरा हुन्छ यो।
हो त्यो भएर एउटै छाता मुनि सारा चिज पाउने सुखडका व्यापारीहरूलाई अहिले व्यापारी साथीहरू रिसाउनु होला केही दिन लागि, उहाँहरू दुःख पाउनुहुन्छ केही दिन, तर जब त्यो भवनहरू बन्छ नि बल्ल ए यो अध्यक्षले ठिक गरेको रहेछ भन्ने कुरा उहाँले पछि बुझ्नुहुन्छ।
तपाईँको कार्यकालभित्र सक्छ कि सक्दैन?
तपाईँको यो लोकप्रिय होइन घोडाघोडी टिभी अनलाइन टिभी मार्फत म के भन्न चाहन्छु भने 1 2 3 मेरै कार्यकाल होइन, अबको केही समयमै त्यो बजार खाली हुन्छ, बजार खाली गरेरै छोड्ने हुन्छ।
हजुर, बजार खाली गरेरै छोड्नुहुन्छ? बजार खाली गरेर अलपत्र त छोडिदिनुहुन्न नि।
अलपत्र किन छोड्ने, छोड्ने कुरै भएन नि, त्यो त बनाउनु पर्यो नि।
माध्यमिक स्रोत साधनले भरिपूर्ण विद्यालयभित्र पनि पर्छ। यस क्षेत्रको स्रोत साधनलाई परिचालन गरेर राष्ट्रिय माध्यमिक शिक्षालाई पूर्ण रूपमा शिक्षालाई निःशुल्क गराउन सक्ने अवस्था छ कि छैन?
मेरो के हो भने राष्ट्रिय माध्यमिक विद्यालयमा पढ्ने विद्यार्थीहरूको लागि यदि साँच्चै राष्ट्रिय माध्यमिक विद्यालयमा पढ्ने विद्यालय राष्ट्रिय माध्यमिकले चाह्यो भने होइन, सबैबाट सहयोग भयो भने उल्टो त्यहाँ पढ्ने विद्यार्थीहरूलाई तपाईँको चाहिँ मासिक रूपमा चाहिँ के अरे एक दुईवटा तपाईँको चाहिँ ड्रेस फ्रीमा दिन सकिन्छ, फ्रीमा दिन सकिन्छ, उसलाई चाहिँ झोला फ्रीमा दिन सक्ने हामीसँग सामर्थ्य छ नि त विद्यालयसँग होइन।
सकिन्छ। छ स्रोत साधनले भरिपूर्ण यस विद्यालय हो।
अहिले तपाईँलाई म भन्छु 2 करोड 32 लाख रुपियाँ तपाईँको चाहिँ 2 करोड 32 लाख रुपियाँ, 32 अहिले 35सम्म पुगिसक्यो, 2 करोड 35 लाख रुपियाँ उठाउनु बाँकी छ।
2 करोड 32 लाख। अब त्यसलाई हिसाब गरेर बस्नुहुन्छ कि त्यसलाई असुली गर्नुहुन्छ?
अनि जहाँबाट मान्छेले सुन्नुहोस् होइन, त्यो त अब म तपाईँलाई भन्छु, तपाईँलाई 2 करोड 35 लाख रुपियाँ पैसा हजुरको लागि हामीले तत्काललाई केही समयको लागि कानुनी बाटो समात्नुको विकल्प हामीले देख्दैनौँ, किनभने समाजका दिग्गज व्यक्तित्वहरूको चाहिँ थुप्रै 4 लाख 5 लाख रुपियाँ तिर्न बाँकी छ।
खगेन्द्र हमालको नेतृत्वले के गर्छ अब त्यो भाडालाई असुली हुन बाँकी रहेको भाडालाई हजुरले?
उहाँहरूसँग जाँदाखेरि उहाँहरू पैसा तिर्दैन भन्नुहुन्छ। त्यो हिसाबले अबको उपाय के हो भने हामीले चाहिँ उहाँहरूको चाहिँ जो जसले पैसा विद्यालयलाई तिर्दैन, भाडा तिर्न बक्यौता रकम बाँकी छ, त्यो पैसा तिर्नुहुन्न, उहाँहरूको चाहिँ हामीले 3 पुस्ते नामसहित राष्ट्रिय पत्रिकामा निकाल्ने योजना बनाएका छौँ।
हजुर, समाजमा प्रभाव राख्ने व्यक्तिहरू नै राष्ट्रिय माध्यमिक सरकारी विद्यालयको पैसा तिरिरहेको छैन।
हो यो कुरामा तपाईँहरू बोलिदिनुहोस्, यो कुरामा बोलिदिनुहोस् तपाईँहरू। अब केही दिनमै तपाईँहरूलाई हामी सबै को को मान्छेले भाडा दिएन त्यो लिस्ट सब दिन्छौँ।
हजुर हजुर,
तपाईँहरूले यो बहसको विषय बनिदिनु पर्यो नि। एउटा सामाजिक संस्थाको पैसा अनि त्यही पनि न्यून दर रेटमा भाडा अनि विद्यालयलाई नतिरेर 4-5 लाख रुपियाँ एकैजना मान्छे व्यक्ति छ, ती मान्छेलाई त अनि हो त्यही पनि अलिअलिको मान्छे होइन, जो सामान्य मान्छे हुन् नि उहाँहरूले तिर्नु भएको छ।
4-5 लाख एउटा व्यक्तिले खाइरहेको छ। हजुर,
फेरि जो समाजमा स्थापित मान्छे हुन् नि, जो समाज परिवर्तनका कुरा गर्नुहुन्छ, जो समाज रूपान्तरणका कुरा गर्नुहुन्छ, जो समाज बनाउँछु भन्नुहुन्छ, विद्यार्थी भाइ बहिनीहरू
तिर्नु भएको छ।
उहाँको पैसा बाँकी
हुनुहुन्छ, तिनको खाना पनि म आफै गएर विद्यालयमा खाना खान्छु, खाना चेक गर्छु कहिलेकाहीँ होइन।
ए
दिन
अनि देखि विद्यालयको शैक्षिक गुणस्तर माथि सुधार उन्मुख छ, सुधारिन्छ, राम्रै हुन्छ।
गुणस्तर छ कि छैन भने सुधार उन्मुख छ
अस्ति खेलकुदमा पनि नगर स्तरीय खेलकुदमा हाम्रो विद्यालय पहिला कहाँ पछाडि थियो, अहिले नगर स्तरमै चाहिँ शैक्षिक
त्यो हिसाबले
दोस्रो
हिसाबले
दोस्रो
स्थानमा।
पनि विद्यालय राम्रो छ।
तर यो स्रोत स्तरीय गेम राष्ट्रिय माध्यमिक विद्यालयमा विगत लामो समयदेखि हुँदै आयो, तर केही वर्ष यता हुन सकिरहेको छैन। यो कमजोरी चाहिँ कहाँनिर भयो?
अब कमजोरी अब यो विषयमा पनि राजनीतिकरण भयो होला जस्तो लाग्छ।
5 दलीय गठबन्धनको नेतृत्वमा अहिलेका मेयर उपमेयर पनि तत्कालीन रूपमा विजय हुनुभयो। तपाईँको जति बेला नेकपा माओवादी केन्द्रको नगरको नेतृत्व हजुरले गरिराख्नु भएको थियो, जनतामाझ बाँडेका ती चुनावी एजेन्डाहरू र उपप्रमुख प्रमुखले जनतामुखी गतिविधिहरू गरेको पाउनुहुन्छ कि पाउनु हुँदैन? के देख्नुहुन्छ घोडाघोडी नगरपालिकाको
नै यो विषयमा त म पार्टीको हिजो अध्यक्ष भइरहँदाखेरि पनि अहिले पनि पार्टीको एउटा युवा नेता भएको हैसियतले निर्णयलाई मान्यौँ, हामीले पार्टीको सर्कुलरलाई मान्यौँ, हामीले कसै पार्टीका निर्णयका विरुद्ध हामी गएनौँ।
रूपमा? हजुर
कैलाली जिल्लाभरि देशभरिमा चाहिँ तपाईँ गठबन्धन भयो स्थानीय तहमा र घोडाघोडीमा के भयो भने माओवादी केन्द्रले न मेयर पायो, न उपमेयर पायो, न वडा अध्यक्ष पायो, केही पनि पायो।
हजुर, वडा अध्यक्ष पायो।
हामीले राजनीतिक बेमानी गर्यौँ, राजनीतिक इमान्दारिता देखायौँ, हामीले राजनीतिक संस्कार पनि हो त्यो।
एउटा आरोप पनि लागेको थियो खगेन्द्र हमालले पैसा खाएर यो सबै सेटिङ मिलायो भन्ने पनि आरोप लागेको थियो नि त्यति बेला।
हजुर हजुर होइन, त्यतिखेर अब भने होला नि साथीहरूले कसले खायो के गर्यो होइन, दिने मान्छे को हुन् होइन, होइन होइन त्यो होइन।
खगेन्द्र हमालले पैसा खाएर आफ्ना उम्मेदवारहरूलाई ब्याक सार्यो भन्ने आरोप पनि गम्भीर रूपमा तपाईँमाथि लागेको थियो नि।
अब साथीहरूमा हाम्रो पार्टीमा लामो समयबाट योगदान दिएका साथीहरू होइन, जनतामा एउटा चुनावी प्रतिस्पर्धामा जान नपाएपछि होइन साथीहरू रुनुभयो होइन, रुनुभयो।
त्यसको नेतृत्व त तत्कालीन रूपमा तपाईँले गर्नुभएको थियो नि, तपाईँ कहाँनिर चुक्नुभयो?
नानी मैले त गरेँ तर मेरो होइन, म चुकेको होइन। मैले चुकेको कुरा के हो भने माथिको केन्द्रको निर्णय, प्रदेशको निर्णय मैले मानेको हो, इमान्दार सिपाही हो होइन।
छिमेकी पालिकाहरूमा जबरजस्त मत पाउँदा घोडाघोडी नगरपालिकामा नेकपा माओवादी शून्य भयो।
होइन अन्त पनि होइन, कैलाली जिल्ला अन्त पनि बिग्रियो। तपाईँले देख्नुभयो कैलाली गाउँपालिकामा हाम्रै पार्टीको हामीले पायो नि त्यहाँ त अध्यक्ष कैलाली जिल्लामा कैलाली गाउँपालिकामा, तर हाम्रै विरुद्धमा कङ्ग्रेसले बागी उम्मेदवार उठायो नि त।
हजुर, कैलाली गाउँपालिका
यो काम गर्ने भनेर चाहिँ साझा अवधारणा बनाएका थियौँ। तर अहिले आइरहँदाखेरि तपाईँले देख्नुभयो अहिले सरकार एकातिर छ। हामी त माओवादीको नाम लिए पनि उहाँहरू राम्रो मान्नुहुन्न। अहिले जसको माओवादीको काँधमा चढेर उहाँहरू चाहिँ अहिले नगर प्रमुख र उपप्रमुखदेखि वडा अध्यक्ष समेत बन्नु भएको छ, उहाँहरू माओवादीको एउटा चाहिँ महाबली सुन्न चाहनु
देखेर निर्वाचित गराएको वडा अध्यक्ष लगायत मेयर उपमेयरहरूले चाहिँ कुनै पनि गतिविधि गर्न सक्नु भएन र यो नगरपालिका अहिले देशकै सबैभन्दा कमजोर नगरपालिकाका रूपमा अगाडि बढ्दैछ। तपाईँको टिप्पणी यही हो?
अहिले चाहिँ के छ भने अब मेयर समाजवादीको खडक राउतजी हुनुहुन्छ होइन, अनि बाँकी के छ भने उपप्रमुखदेखि 10वटा 9वटा 10वटा वडा चाहिँ नेपाली काङ्ग्रेस छ। अहिले सत्तामा को छ भने म भन्छु ठोकुवाको साथ खडक दाई तपाईँको चाहिँ नगर प्रमुख भए तापनि यहाँको सत्ता काङ्ग्रेसले चलाएको छ।
हजुर,
यो जति जति गतिविधि यहाँ गलत गतिविधि भइरहेछ यो काङ्ग्रेसको कारणले गतिविधि भइरहेछ।
स्वतन्त्र सरह हुनुहुन्छ।
काङ्ग्रेस असक्षम भयो, घोडाघोडीमा काङ्ग्रेस नेतृत्व गर्न सक्दैन, दिइरहेको छैन।
घोडाघोडी नगरपालिकाका मेयर घेराबन्दीमा हुनुहुन्छ नेपाली कङ्ग्रेसको।
काङ्ग्रेसले, नेपाली काङ्ग्रेसले उहाँलाई काम गर्न दिइरहेको छैन। यसको नगरपालिकामा जति नराम्रा कामहरू भइरहेछन् यसको जवाब नेपाली काङ्ग्रेसले जनतालाई दिनुपर्छ।
कङ्ग्रेसले दिनुपर्छ
म के भन्न चाहन्छु भने खडक दाई एउटा चाहिँ विद्यार्थी आन्दोलनबाट एउटा झोपडीबाट आएको नेता हो, बनेको नेता हो।
हो,
उहाँ चाहिँ सानो झोपडीबाट बनेको नेता हो र यत्तिको होला जस्तो त मलाई त लागेको थिएन होइन, मलाई लागेको थिएन।
लागेको थिएन,
उहाँले काम गर्नुहुन्छ, एउटा क्रान्तिकारी मान्छे होइन, क्रान्तिकारी विचार भएको मान्छे केही न केही गर्नुहुन्छ भनेर हामीले आशा पनि गरेका थियौँ। तर त्यो तरिकाको थोरै नगर प्रमुखजीको त्यो कार्यशैली देखिएन, यसमा दुःख लागेको छ, दुःख लागेको छ।
एक्सन ओरिएन्टेडमा जान सक्नु भएन।
तर माओवादी केन्द्र हामी, म तपाईँको यो अनलाइनमा उहाँलाई म के भन्न चाहन्छु, नगर प्रमुखलाई तपाईँलाई कहाँ थाम्न चाहन्छु हामी अझै पनि नगर प्रमुखलाई कहाँ थाम्न माओवादी तयार छ।
हजुर,
तपाईँ लाग्नुहोस्, तपाईँको पछाडि काङ्ग्रेसको पछाडि लाग्नुभयो, काङ्ग्रेसको भुलभुलैया लाग्नु भने उहाँहरू पनि सकिने हो। पालिका विकास गर्नु छ गर्ने हो भने त्यतिखेर नगर प्रमुख न ममता प्रसाद चौधरीले बनाएको मास्टर प्लान अनुसार टेकेर गयो भने हाम्रो दल त्यो मास्टर प्लानमा पूर्ण रूपमा समर्थन छ, समर्थन जनाउँछ।
टेकेर
हामीले समर्थन गरेका छौँ। यति राम्रो मास्टर प्लान छ नि, त्यहाँ हरेक कुराहरू जोडिएको छ त्यहाँ
नगरपालिका नराम्रो गतिविधिमा अग्रसर छ, राम्रा विकासी गतिविधिमा निदाएर बसेको छ भन्ने खगेन्द्र हमालको आरोप।
होइन। आरोप पनि घोडाघोडीवासी जनताको आरोप हो यो, मेरो मात्रै कुरा होइन यो। यो हाम्रो पार्टीको त प्रष्ट ढङ्गले हामीले धारणा बोल्न समस्या छैन। माओवादी केन्द्र कहाँ थाम्न तयार छौँ, उहाँको लागि हामी कहाँ दिन बोकेर हिँड्न तयार छौँ, तर आउनु पऱ्यो नि त फिल्डमा।
बोकेर हिँड्न तयार हुनुहुन्छ,
अनि काङ्ग्रेसका पछाडि त्यो रुचेको बिरालो जस्तो लुरु लुरु गर्न पाइएन, हुनु भएन मेयरले होइन।
जनतामुखी गतिविधि गरिदिनु पर्यो।
नगर प्रमुखले अँ भनेर गोपी हमाल जसरी आउनु पऱ्यो, हामी साथ दिन्छौँ नि त उहाँलाई अप्ठ्यारो परेर। भोलि उहाँले भनेको कुरा राम्रो योजना ल्याउनुहोस्, तपाईँको कार्यपालिका पनि जनताद्वारा पनि तपाईँको अनुमोदन गराइदिन्छ।
जस्तो एक कार्यकाल हामीले परीक्षण गरिसकेका छौँ नेकपा एमालेको नेतृत्वमा तत्कालीन नगर प्रमुख ममता प्रसाद चौधरी, जसले चाहिँ यो नगरमा चाहिँ थुप्रै गतिविधिहरू बढाउनु भयो, विकासका गतिविधिहरूमा पनि राम्रै छलाङ मार्नुभयो भन्ने एकतर्फीको यति बेला मूल्याङ्कन छ के, त्यसलाई चाहिँ कुन रूपमा हेर्नुहुन्छ?
हजुर होइन, अब पहिला उहाँको कार्यकालमा चाहिँ उहाँ एउटा पढे लेखेको मान्छे पनि हो होइन, अब प्राध्यापक पनि हो होइन, बौद्धिक व्यक्तित्व पनि हो, उहाँसँग मिसन भिजन पनि छ होइन।
हजुर,
तर पनि उहाँले चाहिँ अब जुन तरिकाको काम गर्नु सक्छ त्यति गर्न सक्नु भएन, त्यो पहिलो कार्यकाल भएर पनि होला।
हो,
अनि जो अहिलेको सरकारमा चाहिँ मलाई त त्यस्तै लाग्छ, मलाई पनि हेर्नुहोस् होइन, अहिलेभन्दा बरु पहिल्यै राम्रो काम भयो कि जस्तो लाग्छ मलाई पनि।
उहाँकै सरकार ठिक। दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। म लक्ष्मण। घोडाघोडी अनलाइन टिभीको विशेष घोडाघोडी बहसमा हामी समाजका विभिन्न व्यक्तित्वसँग समसामयिक विषयमा रहेर कुराकानी गर्ने गर्दछौँ। आज हामीसँग नेकपा माओवादी केन्द्रका घोडाघोडी नगर कमिटीका पूर्व अध्यक्ष र राष्ट्रिय माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष खगेन्द्र हमालसँग पछिल्लो समयको राजनीतिक घटनाक्रम र राष्ट्रियका गतिविधिमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सुरुमा म उहाँलाई स्वागत गर्छु। स्वागत छ हजुरलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर ठिक छ।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
हाम्रो पार्टीको घोडाघोडी नगर कमिटीको अधिवेशन भर्खरै हामीले सम्पन्न गरेका छौँ। यो अधिवेशन सम्पन्न गरिसकेपछि मैले अहिले नगर कमिटीबाट बिदाई भएको छु।
हजुर,
केही दिन अहिले म त्यस्तै अहिले खाली छु।
ए खाली हुनुहुन्छ।
हजुर
यहाँ त नेकपा माओवादी केन्द्रमा पनि एक कार्यकाल नगर अध्यक्षको जिम्मेवारी कुशलतापूर्वक निर्वाह गरिसक्नुभयो र त्यो सँगसँगै अहिले यति बेला यो कैलाली जिल्लाको मध्यवर्ती क्षेत्र सुखडमा रहेको स्रोत स्तरीयको सबैभन्दा ठुलो विद्यालय राष्ट्रिय माध्यमिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ।
हजुर।
पछिल्लो समय तपाईँले राष्ट्रिय माध्यमिक विद्यालयका गतिविधिहरूलाई कसरी अगाडि बढाइराख्नु भएको छ? विद्यालय व्यवस्थापनलाई कसरी अगाडि बढाइराख्नु भएको छ?
व्यवस्थापन समितिको अध्यक्ष भएको लगभग एक वर्ष पुग्यो।
हजुर
अब यो एक वर्ष कार्यकालमा मैले गरेका कामहरू समीक्षा हामीले गरेका छौँ र जुन हामी जब राष्ट्रिय माध्यमिक विद्यालयको व्यवस्थापन समितिमा म अध्यक्ष भएँ, अरू साथीहरू सदस्यको रूपमा आउनुभयो।
हजुर
त्यसपछि विशेष गरी हामीले राष्ट्रिय माध्यमिक विद्यालय यो घोडाघोडी नगरपालिकाकै एउटा चाहिँ स्रोत केन्द्र स्तरीय विद्यालय हो। तर यो विद्यालय दिन प्रतिदिन खस्किने अवस्थामा थियो र यो विद्यालय स्रोत साधनले एउटा भरिपूर्ण विद्यालय दिनानुदिन यसरी खस्किरहने, शिक्षादेखि लिएर हरेक कुरामा चाहिँ विद्यालय पछाडि परेको अवस्थामा यो विद्यालयलाई सुधार गर्नुपर्छ।
हजुर हजुर
त्यसलाई नेतृत्व हिसाबबाटै, नेतृत्वबाट तहबाटै त्यो विद्यालयको नेतृत्व गरेपछि त्यो विद्यालय कहीँ ट्र्याकमा आउँछ कि भनेर थोरै मैले इन्ट्रेस्ट राखेँ।
हजुर
त्यो विद्यालयका व्यवस्थापन के अरे अभिभावकज्यूहरू, समाजसेवी, राजनीतिक दल सबैले को समर्थनबाट, सहयोगबाट म त्यो विद्यालयको व्यवस्थापन समिति अध्यक्ष भएको तपाईँहरू सबैलाई थाहै छ।
हो,
र त्यो अध्यक्ष भएपछि तत्कालै मेरो अगाडि दुई तिनवटा कार्यभारहरू थिए। एउटा विद्यालयको शैक्षिक गुणस्तरमा सुधार गर्ने, अर्को चाहिँ विद्यालयको सम्पत्तिहरूको संरक्षण गर्नुपर्ने, होइन।
सुधार गर्नु, संरक्षण
यो दुईटा विषयहरू मेरो लागि ठुलो एउटा चाहिँ चुनौतीको विषय थियो।
चुनौतीका रूपमा।
यो चुनौतीलाई कसरी सामना गर्ने भन्ने विषयमा म चिन्तित थिएँ।
हजुर
यही सन्दर्भमा अब 2040-45 सालदेखि अब त्यो विद्यालयको पूर्वी बजारमा लगभग 2 बिघा 8 कट्टा जमिन छ।
हजुर
2 बिघा 8 कट्टा जमिनमा व्यवसायी रूपमा चाहिँ विद्यालयसँग सम्झौता गरेर भाडामा बसेका केही व्यापारी साथीहरू हुनुहुन्छ, कोही अब आवासीय रूपमा पनि प्रयोग गर्नुभएको छ त्यो जग्गा।
हजुर हजुर
र त्यो जग्गालाई व्यवस्थापन कसरी गर्ने एक, शैक्षिक गुणस्तर कसरी वृद्धि गर्ने दुई, र तेस्रो अर्को पनि हामीलाई चुनौती के थियो भने यो सुदूरपश्चिम प्रदेशको एउटा ठुलो गौरवको आयोजना जो सुस्त मनस्थितिका विद्यार्थीहरूको लागि विशेष आवासीय विद्यालय हाम्रो विद्यालयमा परेको थियो।
विशेष विद्यालय विद्यालय
75 सालमा आएको विद्यालय, 75 सालमा आएको योजना अहिलेसम्म पनि कार्यान्वयन भएको अवस्था थिएन र त्यसलाई कसरी कार्यान्वयन गर्न सकिन्छ भन्ने विषयमा ठुलो एउटा चाहिँ चिन्ताको विषय थियो।
हजुर
र यो सँगसँगै अब जग्गाको विषयमा चाहिँ पहिला त्यो विद्यालय बनाउने क्रममा चाहिँ विशेष आवासीय विद्यालय बनाउनुको लागि 2 करोड 53 लाख रुपियाँ विद्यालयको खातामा पनि आएको अवस्था हो। त्यो अहिले पनि विद्यालयको खातामा छ।
अब त्यो पहिलाको व्यवस्थापन समितिले तल एउटा खोलाको किनारमा विद्यालय, विशेष आवासीय विद्यालय बनाउने योजना ल्यायो र त्यहाँ चाहिँ अब काम गर्ने क्रममा विफल भयो, त्यहाँ बन्न सकेन र बन्ने परिस्थिति पनि थिएन, बन्ने ठाउँ पनि त्यो चाहिँ सुइटेबल ठाउँ पनि थिएन।
विफल।
अनि त्यो हिसाबले चाहिँ त्यो विद्यालय कहाँ बनाउने भन्ने कुरा भयो, बहसको विषय बन्यो। अब हामीले के भन्यो, विद्यालय आफ्नै जग्गामा बनाउने, विद्यालयको आफ्नो जग्गा छँदा छँदा तल खोलाको नदीको किनारमा किन बनाउने भन्ने कुरा आयो।
हजुर,
त्यसपछि हामीले कहाँ बनाउने, त्यही बनाउने होइन। पहिला त विद्यालयको जग्गा विद्यालयलाई चाहियो नि त, बचेको जग्गा पो अरू के गर्ने भन्ने विषय हो।
चाहियो चाहियो,
पहिला विद्यालयलाई चाहिने जग्गा त विद्यालयलाई जग्गा चाहिरहेको छ, अनि हामीले त्यहाँ व्यापारिक प्रयोजनको लागि जग्गालाई चाहिँ भाडामा दिन मिल्छ त? मिल्दैन नि। त्यो हिसाबले हामीले 8 कट्टा जमिनमा चाहिँ विशेष आवासीय विद्यालय बनाउने र त्यसको अघिल्लो फेजमा चाहिँ हामी राजनीतिक रूपमा पनि हरेक हिसाबले घोडाघोडीको यदि विकास चाहने, घोडाघोडीलाई राम्रो बनाउने हो भने सुखड बजारको मुहार पनि चेन्ज गर्नुपर्छ र त्यो सुखड बजारको केन्द्रबिन्दुमा चाहिँ राष्ट्रिय माविको जग्गा छ होइन।
बिल्कुल।
यतातिर राष्ट्रिय माविको जग्गा हुनु, अर्कोतिर चाहिँ के छ भने त्यो व्यापारिक एउटा केन्द्रबिन्दु पनि हो।
हजुर, केन्द्रबिन्दु।
यो दुइटै नजरलाई हेरौँ भन्ने कुरा भएर हामीले आइडिया के निकाल्यौँ भने अघिल्लो फेजमा चाहिँ व्यापारिक कम्प्लेक्स भवनहरू बनाउने, सटरहरू निकाल्ने र त्यसको पछिल्लो भागमा चाहिँ हामीले चाहिँ त्यहाँ के बनाउने खोज्यौँ भने विशेष आवासीय विद्यालय 8 कट्टा जमिन पुग्छ भन्ने हिसाबले अहिले हामीले चाहिँ विशेष आवासीय विद्यालय बनाउने भनेर चाहिँ राख्यौँ।
यो हमालको नेतृत्वमा विद्यालय व्यवस्थापन समितिको जुन जोस जाँगरका साथ तपाईँ आइसकेपछि तपाईँको नेतृत्वमा गतिविधिहरू एकपछि अर्को गर्ने तपाईँको नेतृत्वमा पछिल्लो समय सेलायो, अस्तायो या भनौँ खगेन्द्र हमालको नेतृत्वमा चाहिँ कुनै पनि गतिविधि भइरहेको छैन। आम जनताहरूले चाहिँ त्यस्तो बुझिरहेको छ। वास्तवमा तपाईँ सेलाउनु भएको कि के हो वास्तविकता?
नै होइन, यो विषयमा आम घोडाघोडीवासी जनताले बुझ्नुपर्ने कुरा के हो भने म सेलाएको होइन, होइन।
हजुर,
अब यो काम गर्ने क्रममा के हुन्छ भनेपछि सबै कुरा एकैचोटि गर्न सकिँदैन। हामीले पहिला सबभन्दा पहिला 8 कट्टा जग्गा खाली गऱ्यौँ, त्यसपछि हामीले विशेष आवासीय विद्यालयको लागि टेन्डर आह्वान गऱ्यौँ।
8 कट्टा जग्गा
टेन्डर अहिले के छ भने तपाईँको चाहिँ टेन्डर परि 4वटा फर्मलाई टेन्डर परिसकेको अवस्था हो र टेन्डर प्रक्रिया गऱ्यौँ, टेन्डर भइसक्यो, भएर पनि तपाईँको चाहिँ के भने 4वटा फर्मले हालिसक्यो भन्ने कुरा हामीलाई थाहा पनि भइसक्यो र इभालुएसन गर्ने एउटा प्रक्रियामा छ।
टेन्डर प्रक्रियामा गइसक्यो। ए
त्यो अब 5-7 दिनभित्र इभालुएसन भएर पनि कुन फर्ममा टेन्डर पर्यो भन्ने कुरा थाहा हुन्छ। अनि त्यसपछि हामीले के गरिरहेछौँ भने अब जब चाहिँ टेन्डर सदर हुन्छ त्यसपछि हामीले तल चाहिँ विशेष आवासीय विद्यालयहरू बनाउँछौँ र अगाडि सपिङ कम्प्लेक्सको काम पनि सुरुवात हुन्छ, विशेष आवासीय विद्यालयको काम पनि सुरुवात हुन्छ।
हजुर
त्यसपछि हाम्रो कुरा के भने अर्को पार्ट हुन्छ। हामीले पहिला एक पार्टमा काम गऱ्यौँ, एक फेजमा काम गऱ्यौँ। अब दोस्रो फेजमा के हो भने हामीले चाहिँ त्यो जमिन माथिल्लो चाहिँ बचेको 2 बिघा 12 कट्टाको जमिन अब हामीले खाली गर्नुपर्ने छ। त्यसो खाली कहिले हुन्छ भने जब चाहिँ त्यो चाहिँ विशेष आवासीय विद्यालय बन्न सुरु हुन्छ त्यसपछि बन्ने हो।
हजुर,
त्यही अहिले मान्छेका घरमा त्यहाँ डोजर लगाएर मान्छेलाई तितर बितर पारेर यहाँ हिरो बन्नु छैन।
त्यही अवस्था तत्कालीन अवस्थामा खगेन्द्र हमालले जसरी प्रशासनसहित दल बल गएर स्थानीय व्यापारी त्यहाँनिर बसोबास गर्ने बासिन्दाहरूलाई त्यो बर्खायाममा पनि जसरी निर्मम भएर बस्ती खाली गर्ने, सटरहरूमा डोजर चलाउने गतिविधि गर्यो, पछिल्लो समय त्यो गतिविधिलाई ठप्प गरेर केही पहुँच र पैसा नभएका व्यापारीहरूमाथि निर्मम भयो र पहुँच र पैसा भएका व्यापारी त्यहाँ भन्ने बसोबास गर्ने मानिसहरूप्रति लचक भयो।
त्यो चाहिँ
खगेन्द्र हमाल केही पनि गर्न सकेन, 8 कट्टामा मात्रै सीमित रह्यो भन्ने गुनासो या भनौँ आरोप छ नि, त्यसलाई तपाईँले कुन रूपमा हेर्नुहुन्छ?
होइन, अब यो विषयमा यो विषय त्यतिखेर पनि एउटा चर्चाको विषय बनेको थियो।
चर्चामै छ यो
कमजोरतिर चाहिँ डोजर हान्ने होइन, अनि बलियोतिर चाहिँ तपाईँको छोडिदिने यो होइन।
डोजर हान्ने। हजुर, त्यसको वास्तविकता के हो आज भनिदिनुहोस्।
अनि यो यसमा वास्तविकता कुरा के हो भने हामीलाई पहिला त्यहाँ 8 कट्टा जमिनमा विशेष आवासीय विद्यालय चाहिएको थियो, हामीले त्यहाँ खाली गऱ्यौँ नि त, त्यहाँ खाली गऱ्यौँ।
हजुर
अनि त्यसपछिको कुरा के हो भने माथिल्लो पार्टको कुरा हो, तपाईँले देख्नुभयो। अनि यो माथिल्लो जग्गामा जुन छ नि माथिल्लो किता 2 बिघा 12 कट्टा जग्गा जमिन, अब त्यसमा चाहिँ तपाईँको मुद्दा चलेको थियो।
हजुर
मुद्दा प्रक्रिया पनि 2040 सालदेखि बसेर आयौँ, अब भाडासाडा उ गरे सबै कुरा आदि इत्यादि धेरै कुरा थिए।
हजुर,
कतिजना साथीहरूले तपाईँले देख्नुभयो कैलाली जिल्ला अदालतमा मुद्दा हाल्नुभयो। अब मुद्दाका विरुद्ध पनि विद्यालय कटिबद्ध ढङ्गले लाग्यौँ र मुद्दा अहिले विद्यालयको पक्षमा फैसला भयो।
ए हजुर,
अदालतले उहाँहरूको चाहिँ मुद्दा दर्ता गर्ने हक्दै या पुग्दैन भनेर अहिले फैसला गरिदियो, विद्यालयको पक्षमा फैसला भयो। भनेपछि अबको पाटो के हो भने त्यो विद्यालयको जग्गा हो, भन्ने कुरा कसैमा विवाद रहेन।
खगेन्द्र हमालकै नेतृत्वमा जसरी पश्चिमपट्टि डोजर चल्यो त्यसरी पूर्वपट्टि पनि डोजर चल्छ र राष्ट्रिय माध्यमिक विद्यालयको स्वामित्वमा रहेको जग्गा खगेन्द्र हमालको नेतृत्वमा फिर्ता ल्याउँछ।
नै फिर्ता त भइसक्यो, फिर्ता भइसक्यो।
भइसक्यो, त्यसमा डोजर चल्छ, निर्मम रूपमा डोजर चल्छ,
नै यो फिर्ता हुने कुरामा अब यो अर्काको अर्काको जमिन भन्ने कुरामा सकियो बहस।
सकियो,
यो बहस किन राष्ट्रिय माविको जग्गा भन्ने कुरा क्लियर भयो नि त, क्लियर भयो नि यो कुरामा।
त्यो क्लियर भयो। तर त्यहाँनिरका व्यापारीहरूले त अझै पनि त्यो जग्गालाई चाहिँ स्वीकारिरहेको अवस्था छैन नि।
नै हिजोसम्म समाजमा नै तपाईँलाई म भनौँ, तपाईँलाई हिजोसम्म के थियो भने घोडाघोडीमा चाहिँ घोडाघोडी नगरपालिकामा के को बहस थियो भने यो जग्गा राष्ट्रिय माविको जग्गा हो कि यो उहाँहरूको दुई विधा थियो नि, समाज दुईतिर विभाजित थियो।
दुविधा थियो, विभाजित थियो।
तर अब त अदालतले फैसला गरिदियो यो जमिन चाहिँ राष्ट्रिय माविको जमिन हो भन्ने कुरा, यसमा समस्या भएन नि।
हजुर,
अब समस्या खाली हुने कुरा हो नि, खाली गराउने कुरा।
खाली हुने
अब 8 कट्ठा जमिनमा हाम्रो चाहिँ संरचना बन्न सुरु हुन्छ र त्यसपछि माथि कुरा सुन्नुहोस्, अर्को कुरा होइन यो कुरा अर्को बहस पनि बहस गर्नुपर्छ यहाँ।
सुरु हुन्छ। कहिलेदेखि हुन्छ? इभ्यालुएसन भइसकेपछि अब सुरु हुन्छ। हजुर,
तपाईँ त्यसै गरेर डोजर हान्ने पनि होइन त्यहाँ अर्को नै
डोजर त हान्नुभयो विगतमा, तपाईँले त्यसरी नै हानिदिनु भयो डोजर।
नै त्यो त अब उहाँहरूलाई आह्वान गऱ्यौँ, खाली गरिदिनुहोस् भन्यौँ।
खगेन्द्र हमालको नेतृत्वमा दल बल सहित हचुवाको तालमा बर्खायाममा डोजर हान्यो भन्ने आरोप छ नि तपाईँमाथि।
नै होइन नै होचुवाको तालमा हुँदै होइन। मैले सुन्नुहोस्, त्यहाँ चाहिँ डोजर उहाँहरूलाई अनुरोध गरेको छ, सूचना जारी गरेको छ, उहाँसँग पटक पटक चाहिँ छलफल वार्ता बहसहरू भएको छ। नगर सरकारदेखि लिएर वडा सरकारदेखि लिएर विभिन्न राजनीतिक दलहरू बसेर चाहिँ उहाँलाई अनुरोध गरेर नमानिसकेपछि बल प्रयोग गरेको हो। र माथिल्लो जग्गाको विषयमा के छ भने मेरो चाहिँ नगर सरकारसँग, वडा सरकारदेखि लिएर सबै राजनीतिक दलसँग मेरो अनुरोध के छ भने माथिल्लो 2 बिघा 12 कट्ठा जमिनमा के गर्ने त अब, अनि त्यहाँ के गर्ने?
हजुर,
विद्यालयकै चौर बनाउने कि खेल मैदान बनाउने कि अथवा विद्यालयको जमिन चाहिँ खाली गरेर त्यहाँ चाहिँ काडे बार लगाउने कि होइन कि चाहिँ त्यही व्यापारिक कम्प्लेक्स भवनहरू बनाउने, यो विषयमा बहस हुनुपर्छ। त्यो यसमा
के छ त नि राष्ट्रिय माध्यमिक विद्यालयको योजना के छ त नि त्यसमा?
हो योजना, हाम्रो योजना के छ भने म विद्यालय व्यवस्थापन समिति अध्यक्ष लगायत सदस्य सम्पूर्ण साथीहरू कुरा के आएको छ भने हामीले त्यहाँ माथिल्लोमा के गरौँ भने नगर सरकारसँग समन्वय गर्ने, वडा सरकारसँग समन्वय गर्ने र त्यो चाहिँ हामी राजनीतिक रूपमा पनि हामी परिपक्व मान्छे हो।
हजुर हजुर,
त्यो चाहिँ विद्यालयको जमिन भए तापनि तर त्यहाँ चाहिँ के छ भने सुखड बजार जोडिएको छ,
व्यापारिक केन्द्रको एउटा मेरुदण्डैको रूपमा लिन्छ हामी।
एउटा नगरपालिकाको मुख्य बजार हो, मुख्य व्यापारिक केन्द्र हो, त्यसलाई त्यहाँ तितर बितर पनि पार्नु हुँदैन।
हजुर, केन्द्र हो।
तर तलतिर विशेष आवासीय विद्यालय र अगाडि सटर भइहाले र माथिल्लोमा चाहिँ हाम्रो योजना के छ भने नगर विकास कोषसँग हामीले नगरपालिकासँग समन्वय गर्ने र नगरपालिकाले नगर विकास कोषसँग समन्वय गरेर माथिल्लो चाहिँ उसले 4-5%मा विद्यालयलाई लोन दिने, नगरपालिकालाई लोन दिने र त्यो पैसाले हामीले चाहिँ के छ भने ठुलो एउटा व्यापारिक चाहिँ भवन कम्प्लेक्स बनाउने त्यहाँ चाहिँ होइन, व्यापारिक कम्प्लेक्स धनगढीमा भाटभटेनी छ नि, हो त्यस्तै सुपर मार्केट बनाउने त्यहाँ माथिल्लो चाहिँ, र त्यहाँबाट विद्यालयलाई लिने हो कि नगरपालिकाले कति पर्सेन्ट लग्ने, विद्यालयले कति पर्सेन्ट लग्ने, त्यो छलफल बहसको विषय बनाएर नगरको चाहिँ विकास कोषसँग सम्झौता गरिसकेपछि नगर विकास कोषसँग समन्वय गर्ने र त्यो खाली गरेर एउटा व्यापारिक कम्प्लेक्स भवन व्यापारिक एउटा चाहिँ बनाउने भन्ने योजना हामी छौँ।
ए हजुर,
अनि
खगेन्द्र हमालको नेतृत्वमा त्यो कार्य सफल हुन्छ, सम्पन्न हुन्छ?
अब यस्तो छ, म एउटा स्कुलको अध्यक्ष भन्नेको केही पनि होइन, स्कुलको होइन, मिसन भिजन त मैले भने नि त स्कुलको अध्यक्ष भन्ने कुरा केही पनि होइन, ठुलो कुरा होइन।
नै मिसन भिजनहरूलाई तपाईँले त हजुर,
हेर्नुहोस्, मैले समन्वय गर्ने हो, तर त्यहाँ इन्ट्रेस्ट कसले राख्नु पर्यो, त्यहाँ इन्ट्रेस्ट कसले राख्नु पर्यो भने म नगर सरकारलाई, वडा सरकारलाई पुरै चाहिँ सहयोग गर्न चाहन्छु, सहयोग गर्न सक्छु, सहयोग गर्छु म, तर नगर सरकारले चासो दिनु पर्यो नि त्यहाँ।
त्यो त तपाईँको सम्पत्तिभित्र पर्ने कुराहरू भयो नि त। हजुर,
यो त सुखड बजार बनाउने कुरा त एउटा राष्ट्रिय माध्यमिक विद्यालयको अध्यक्षको भिजनले मात्र बन्ने कुरा हो र त्यत्रो व्यापारिक केन्द्र बनाउने कुरा त नगरपालिकाको कुरा होला नि। नगरपालिकाले कानमा तेल हालेर सुत्ने, अनि एउटा विद्यालयको अध्यक्ष आएर तपाईँको त यहाँ व्यापारिक केन्द्र बनाइदिन्छु भनेर उफ्रेपछि काहीँ त्यो पत्याउँने कुरा हुन्छ, यो पत्याउने कुरा होइन। तर मैले यति गर्न सक्छु, मेरो विद्यालयको जमिन मैले खाली गरिदिन सक्छु, म खाली गर्छु। तर खाली भइसकेपछि बनाउने कुरा त मैले एउटा सामान्य विद्यालयको अध्यक्षले के बनाउन सक्छ र? त्यसमा चाहिँ नगर सरकारले त्यसमा चाहिँ चाहना दिनु पर्यो, इन्ट्रेस्ट राख्नु पर्यो, कहाँ कहाँ समन्वय गर्नु पर्यो, कहाँबाट बजेट नगर विकास कोष बजेट दिनु पर्यो भने खुट्टो उठाएर बसेको छ माथि। कहिले राष्ट्रिय माविको अध्यक्ष आउला र नगरपालिकाको प्रमुख आउला र सम्झौता गरेर रुपियाँ दिउँला भनेर माथि यस्तो गरेर बसेको छ होइन।
ए
त्यो रुपियाँ ल्याएर हामीले चाहिँ कति करोड रुपियाँ लाग्ने हो त्यहाँ, त्यो बनाएर बनाऊ। त्यसपछि एउटा चाहिँ सुखड चाहिँ व्यापारिक केन्द्र बन्छ होइन, त्यहाँभित्र 5 स्टार होटलहरू बन्छन्, त्यहाँ सिनेमा हुन्छ होइन, विभिन्न किसिमका चाहिँ जुत्ता चप्पलहरू एकातिर हुन्छ, कपडाहरू एकातिर हुन्छ, फुटपाथ व्यापारहरू एकातिर हुन्छ। हो त्यो भएर एउटै छाता मुनि सारा चिज पाउने सुखडका व्यापारीहरूलाई अहिले व्यापारी साथीहरू रिसाउनु होला केही दिन लागि, उहाँहरू दुःख पाउनुहुन्छ केही दिन, तर जब त्यो भवनहरू बन्छ नि बल्ल ए यो अध्यक्षले ठिक गरेको रहेछ भन्ने कुरा उहाँले पछि बुझ्नुहुन्छ। त्यो हिसाबले अहिले साथीहरू चाहिँ रिसाउनु भएको छ, चर्किनुहुन्छ, भर्किनुहुन्छ, म सहेर हिँडेको छु, तर कुनै दिन उहाँहरू मलाई धन्यवाद दिनुहुन्छ।
कतिले त तपाईँमाथि चाहिँ हामी माथि चाहिँ खगेन्द्र हमालले चाहिँ दादागिरी गर्यो, दलबलसहित हामीलाई चाहिँ यस ठाउँबाट विस्थापित गर्यो भनेर पनि तपाईँलाई चाहिँ एउटा
त्यो उहाँहरूको पीडा छ, अहिले पीडा छ, किनभने व्यापारीहरूले त्यत्रो भाडा तिरेर बस्नु भएको छ होइन, पीडाले भन्नुभयो होला।
मुख्य। अब तपाईँले भने जस्तै खगेन्द्र हमालको नेतृत्वमा पूर्वी बजार पूर्ण रूपमा खाली भएर त्यहाँनिर राष्ट्रिय योजना आयोगमा लगेर विभिन्न योजनाहरू पारेर व्यापारिक परियोजनाका लागि व्यवस्थित बजार बन्न सम्भव छ कि छैन? त्यसको नेतृत्व तपाईँको कार्यकालभित्र सक्छ कि सक्दैन?
तपाईँको यो लोकप्रिय होइन घोडाघोडी टिभी अनलाइन टिभी मार्फत म के भन्न चाहन्छु भने 1 2 3 मेरै कार्यकाल होइन, अबको केही समयमै त्यो बजार खाली हुन्छ।
हजुर, बजार खाली गरेरै छोड्नुहुन्छ?
बजार खाली गरेरै छोड्ने हुन्छ। बजार खाली भइसकेपछि त्यसपछि के बनाउने नगरसभामा सल्लाह गरेर हामी बनाउँछौँ। त्यहाँ
बजार खाली गरेर अलपत्र त छोडिदिनुहुन्न नि?
अलपत्र किन छोड्ने, छोड्ने कुरै भएन नि, त्यो त बनाउनु पऱ्यो नि। बनाउनलाई त मैले मात्र हुन्न, त्यो त नगरपालिकादेखि वडादेखि सबैले चाहिँ सहयोग गर्नुपर्ने होला त्यहाँ चाहिँ। त्यो चाहिँ मैले मात्र होइन, मैले चाहिँ पहल कदमी गर्नुहुन्छ र नगरपालिकाले पनि साथ दिनुपर्छ, साथ दिएको छ। फेरि नगर सरकार, वडा सरकारदेखि सबै राजनीतिक दलहरूले मलाई साथ दिनुभएको छ। के भन्न चाहन्छु भने
व्यवस्थापन समितिको नेतृत्वमा तपाईँ आइसकेपछि विद्यालयको शैक्षिक गुणस्तरमा र विद्यार्थीले भोग्नु परेका समस्याहरूलाई चाहिँ तपाईँले कुन रूपमा हेरेर कस्तो रणनीतिमा अगाडि बढ्ने सोचमा हुनुहुन्छ?
अब हिजोको राष्ट्रिय माध्यमिक विद्यालयमा के थियो भने पढाइ हुन्न, यो विद्यालय सकियो भनेर सारा ठाउँमा चाहिँ चिया चौतारीदेखि हरेक ठाउँमा बहसको विषय बन्थ्यो नि त।
सकियो।
तपाईँले देख्नुभयो अहिले काहीँ अहिले राष्ट्रिय माध्यमिक विद्यालय सुधार हुनु गइरहेछ है, सुधार भइरहेछ है भन्ने कुरा भइरहेको छ। अनि पछिल्लो चरणमा मैले चाहिँ शिक्षा क्षेत्रमा के गरिरहेको छु भने अहिले हामीले अङ्ग्रेजी 0 देखि 10 क्लाससम्म अङ्ग्रेजी माध्यमबाट पढाउने सिस्टम लागू गरिदिएका छौँ। त्यहाँ चाहिँ 0 क्लासदेखि 10 क्लाससम्म अङ्ग्रेजी माध्यमबाट पढाउने, जसका छोराछोरीहरू बोर्डिङमा जान सक्दैनन्, पैसा तिर्न सक्दैनन् होइन, अनि होइन निःशुल्क त निःशुल्क हुन्छ, बोर्डिङमा चाहिँ अब यतातिर इङ्ग्लिस मिडियमबाट थोरै चाहिँ अब शिक्षक त राख्नु पऱ्यो नि त हामीले, शिक्षकको लागि केही शुल्क लगेको छ, अरू लगायो भने त्यही उहाँहरूको शुल्क उठाएर त्यही शिक्षकलाई दिने हो।
ए, निःशुल्क शिक्षा दिइराख्नु भएको छ? ए, शुल्क लिइराख्नु भएको छ। हजुर, जस्तो राष्ट्रिय माध्यमिक स्रोत साधनले भरिपूर्ण विद्यालयभित्र पनि पर्छ, यस क्षेत्रको स्रोत साधनलाई परिचालन गरेर राष्ट्रिय माध्यमिक शिक्षालाई पूर्ण रूपमा शिक्षालाई निःशुल्क गराउन सक्ने अवस्था छ कि छैन?
मेरो एउटा योजना के हो भने राष्ट्रिय माध्यमिक विद्यालयमा पढ्ने विद्यार्थीहरूको लागि यदि साँच्चै राष्ट्रिय माध्यमिक विद्यालयमा पढ्ने विद्यालय राष्ट्रिय माध्यमिकले चाह्यो भने होइन, सबैबाट सहयोग भयो भने उल्टो त्यहाँ पढ्ने विद्यार्थीहरूलाई तपाईँको चाहिँ मासिक रूपमा चाहिँ के अरे एक दुईवटा तपाईँको चाहिँ ड्रेस फ्रीमा दिन सकिन्छ, ड्रेस फ्रीमा दिन सकिन्छ, उसलाई चाहिँ झोला फ्रीमा दिन सक्ने हामीसँग सामर्थ्य छ नि त त्यो विद्यालयसँग होइन।
ड्रेस फ्रीमा दिन सकिन्छ? छ स्रोत साधनले भरिपूर्ण यस विद्यालय हो।
अहिले तपाईँलाई म भन्छु 2 करोड 32 लाख रुपियाँ तपाईँको चाहिँ उठाउन बाँकी छ, भाडा तिर्न बाँकी छ।
2 करोड 32 लाख।
2 करोड 32 लाख रुपियाँ, 32 अहिले 35सम्म पुगिसक्यो, 2 करोड 35 लाख रुपियाँ उठाउन बाँकी छ।
अब त्यसलाई हिसाब गरेर बस्नुहुन्छ कि त्यसलाई असुली गर्नुहुन्छ?
अनि जहाँबाट मान्छेले सुन्नुहोस् होइन, त्यो त अब म तपाईँलाई भन्छु, तपाईँलाई 2 करोड 35 लाख रुपियाँ पैसा हजुर।
खगेन्द्र हमालको नेतृत्वले के गर्छ अब त्यो भाडालाई? असुली हुन बाँकी रहेको भाडालाई हजुरले के गर्नुहुन्छ?
अब यो विषयमा चाहिँ के छ भने अस्ति भर्खरै हाम्रो चाहिँ विद्यालय व्यवस्थापन समिति बैठक बसेर पूर्वी बजार व्यवस्थापनको लागि एउटा हामीले छुट्टै टिम बनाएका छौँ।
ए, टिम।
त्यहाँबाट के छ भने यो विद्यालय सुधार गर्नको लागि हामीले तत्काललाई केही समयको लागि कानुनी बाटो समात्नुको विकल्प हामीले देख्दैनौँ, किनभने समाजका दिग्गज व्यक्तित्वहरूको चाहिँ थुप्रै 4 लाख 5 लाख रुपियाँ तिर्न बाँकी छ, उहाँहरूसँग जाँदाखेरि उहाँहरू पैसा तिर्दैन भन्नुहुन्छ। त्यो विषयले अबको उपाय के हो भने हामीले चाहिँ उहाँहरूको चाहिँ जसले पैसा विद्यालयलाई तिर्दैन, भाडा तिर्न बक्यौता रकम बाँकी छ, त्यो पैसा तिर्नुहुन्न, उहाँहरूको चाहिँ हामीले 3 पुस्ते नामसहित राष्ट्रिय पत्रिकामा निकाल्ने योजना बनाएका छौँ र सूचना दुईचोटि तपाईँ पैसा तिर्नुहोस् भनिसक्यौँ।
हजुर,
अख्तियार अख्तियार अख्तियार
यस्तै हजुरले भनेका जस्तै विगतका विद्यालय व्यवस्थापन समितिको नेतृत्वमा आउने थुप्रैले यो धम्की दिन्छन्, भित्री सेटिङ मिलिसकेपछि यस्ता कुराहरू या गतिविधिहरू बन्द हुन्छ भन्ने विगतमा उठेका प्रश्नहरू पनि छन् नि।
होइन, नानी विगतको कुरा छोडिदिनुहोस्, तपाईँ मेरो कार्यकालमा भन्नु न, नानी मेरो कार्यकालमा सुन्नु न, म बोल्ने पहिला गर्ने मान्छे हो।
तपाईँले यसलाई चाहिँ कसरी सामना गर्नुहुन्छ? तपाईँले जसरी पैसा उठ्न बाँकी छ बक्यौता रकम त्यो उठाउँछु भन्नुभयो नि, तपाईँको कार्यकालमा यो उठ्छ भनिदिनुहोस्।
उठ्छ, सुन्नुहोस् सुन्नुहोस्, यदि सुन्नुहोस् म नै तपाईँको लोकप्रिय अनलाइन टिभी मार्फत, यो तपाईँको लोकप्रिय अनलाइन टिभी मार्फत म के भन्न चाहन्छु भने जसको बक्यौता रकम छ उहाँहरूलाई म अपिल गर्न चाहन्छु, विद्यालयमा आएर खुरुक्क पैसा तिर्नुहोस्।
टेलिभिजन मार्फत हेर्ने दर्शकले यो रेकर्ड छ, तपाईँको कार्यकालमा बक्यौता रकम उठ्छ कि उठ्दैन प्रश्न भनिदिनुहोस्।
होइन, पैसा तिर्नु पर्यो उहाँहरूले।
तर तिर्नु हुँदैन उहाँहरूले त।
अनि तिर्नु भएन भने म उहाँहरूसँग गएर घरमा लडाइँ झगडा पार्ने वाला पक्षमा छैन, पार्नु पनि छैन।
हजुर,
मेरो उहाँहरूसँग व्यक्तिगत ढङ्गले दुश्मनी केही पनि छैन, छैन।
छैन।
एउटा के हो भने सामाजिक संस्थामा त्यहाँको प्रमुख भइसकेपछि संस्थाको पक्षमा म बोल्ने हो, होइन। अब यो सम्बन्धमा के छ भने उहाँहरूले धेरैचोटि सूचना वास्ता गर्नु भएन। अब हाम्रो अन्तिम विकल्प के भने 3 पुस्ते नामसहित पत्रिकामा निकाल्छौँ, तपाईँहरूका टिभीहरूमा पनि दिउँला, तपाईँहरूका अन्य ठाउँमा पनि दिउँला सूचनाहरू, यो मान्छेले हामीलाई भाडा दिएन भनेर। र त्यति गर्दा नि मान्नु भएन भने हामी चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विद्यालयको नाममा पत्र लेखेर तपाईँका यिनी यिनी मान्छेहरू रुपियाँ उठा भनेर चाहिँ आइसक्यो पत्र, होइन।
हजुर,
उहाँहरूले नदिएपछि हामीले चाहिँ कहाँ जानुपर्ने हो, कानुनी प्रक्रियामा गएर उहाँहरूका ब्याङ्क खातादेखि लिएर हरेक कुरामा के के कुरामा बन्देज बनाएर नि विद्यालयले एक न एक दिन पैसा विद्यालय खातामा आफै आएर तिर्नुहुन्छ।
समाजमा प्रभाव राख्ने व्यक्तिहरू नै राष्ट्रिय माध्यमिक सरकारी विद्यालयको पैसा तिरिरहेको छैन।
हो, यो कुरामा तपाईँहरू बोलिदिनुहोस्, यो कुरामा बोलिदिनुहोस् तपाईँहरू। अब केही दिनमै तपाईँहरूलाई हामी सबै को को मान्छेले भाडा दिएन त्यो लिस्ट सब दिन्छौँ।
हजुर हजुर,
तपाईँहरूले यो बहसको विषय बनिदिनु पर्यो नि। एउटा सामाजिक संस्थाको पैसा अनि त्यही पनि न्यून दर रेटमा भाडा अनि विद्यालयलाई नतिरेर 4-5 लाख रुपियाँ एकैजना मान्छे व्यक्ति छ, ती मान्छेलाई त अनि हो त्यही पनि अलिअलि मान्छे होइन, जो सामान्य मान्छे हुन् नि उहाँहरूले तिर्नु भएको छ।
4-5 लाख एउटा व्यक्तिले खाइरहेको छ। हजुर,
फेरि जो समाजमा स्थापित मान्छे हुन् नि, जो समाज परिवर्तनका कुरा गर्नुहुन्छ, जो समाज रूपान्तरणका कुरा गर्नुहुन्छ, जो समाज बनाउँछु भन्नुहुन्छ, उहाँको पैसा बाँकी छ।
तिर्नु भएको छ,
पुस्ते दाम जब निकाल्छु त्यसपछि म भनिदिन्छु।
आज भन्न सक्नुहुन्न।
अहिले यो सामाजिक सञ्जालमा कसैको पनि मानहानि गर्ने काम गर्नु हुँदैन। जब उहाँले मैले विद्यालयले
मानहानि भन्दा पनि विद्यालयमा क्षति भएको व्यक्तिहरूलाई
नानी म भन्छु, मैले भने त्यो प्रक्रियामा ढङ्गले बोल्दा राम्रो होला। मैले पनि अहिले आधिकारिक निर्णय नगरेर, आधिकारिक सूचना ननिकालेर अहिले कुनै व्यक्तिको चाहिँ चरित्र हत्या गर्ने कुरा मैले गरेँ त्यो राम्रो पनि हुँदैन। होइन, केही समय छ नि त अझै पनि उहाँलाई, अनि केही समय छ उहाँहरूले दिनुहुन्छ, नदिएपछि सार्वजनिक तपाईँहरूका पुरै तपाईँको चाहिँ पत्रकार सम्मेलन गरेर नै सार्वजनिक गरिदिन्छ हामी।
केही समयभित्र तपाईँले सार्वजनिक गर्नुहुन्छ, 3 पुस्ते सहित नाम निकालिदिनुहुन्छ, तपाईँको कार्यकालमा त्यो गतिविधि हुन्छ।
हजुर, म अघि तपाईँ शैक्षिक गुणस्तरको कुरा गर्दै थिएँ।
हजुर
अब यसमा के छ भने हामीले चाहिँ माविसम्म चाहिँ 0 देखि 10 क्लासमा इङ्ग्लिस मिडियम बनायौँ। अनि तपाईँको चाहिँ नियमित पठन पाठनहरू अहिले भएका छन्, नियमित अनुगमन हाम्रो भइरहेको छ। त्यहाँमा चाहिँ अहिले साइन्स ल्याबको कुराहरू कति राम्रो साइन्स ल्याब बनेको छ। विद्यार्थीहरूलाई खानेपानीको समस्या थियो, खानेपानीको आरओ जोडिएको छ, त्यहाँ शुद्ध खानेपानी पाउनु भएको छ, होइन।
हजुर,
तपाईँको चाहिँ सुस्थ मनस्थितिका विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, तिनको खाना पनि म आफै गएर विद्यालयमा खाना खान्छु, खाना चेक गर्छु कहिलेकाहीँ, होइन।
ए गुणस्तर छ कि छैन भने?
अनिदेखि लिएर सबै कुराहरू चाहिँ अहिले इङ्ग्लिस मिडियमको के छ भने एकै ठाउँमा इङ्ग्लिस मिडियम नेपाली मिडियम पनि अलि जिगजाग भइरहेको थियो।
हजुर
अहिले इङ्ग्लिस मिडियमलाई एउटा ब्लकमा राखेका छौँ र 11-12 का विद्यार्थी भाइ बहिनीहरूलाई त्यहाँ चाहिँ अलि थोरै भवनको समस्या भएर अहिले राष्ट्रिय कलेजमा हामीले चाहिँ 11-12 को विद्यार्थीलाई छुट्टै पढाउने गरिरहेछौँ।
हजुर हजुर,
यसले गर्दाखेरि चाहिँ सबै राम्रो भएको छ। अब अभिभावकहरूसँग टाइम टाइममा हामीले चाहिँ छलफल बहसहरू पनि गरेका छौँ। विद्यालयको आयव्यय पनि अस्ति भर्खरै अभिभावक भेला गरेर हामीले त्यहाँ सार्वजनिक पनि गरिसक्यौँ, होइन। त्यो हिसाबले दिन प्रतिदिन विद्यालयको शैक्षिक गुणस्तर माथि सुधार उन्मुख छ, सुधारिन्छ, राम्रै हुन्छ।
सुधार उन्मुख छ,
अस्ति खेलकुदमा पनि नगर स्तरीय खेलकुदमा हाम्रो विद्यालय पहिला कहाँ पछाडि थियो, अहिले नगर स्तरमै चाहिँ दोस्रो स्थानमा आयो।
दोस्रो स्थानमा आयो।
अनि त्यो हिसाबले शैक्षिक हिसाबले पनि विद्यालय राम्रो छ।
तर यो स्रोत स्तरीय गेम राष्ट्रिय माध्यमिक विद्यालयमा विगत लामो समयदेखि हुँदै आयो, तर केही वर्ष यता हुन सकिरहेको छैन। यो कमजोरी चाहिँ कहाँनिर भयो?
अब कमजोरी अब यो विषयमा पनि राजनीतिकरण भयो होला जस्तो लाग्छ मलाई।
खुलस्त भनिदिनुहोस् न, कहाँनिर राजनीति भयो
किनभने अब तपाईँको चाहिँ राष्ट्रिय माध्यमिक विद्यालयको त्यत्रो खेल मैदान छ, त्यही माथि राष्ट्रिय कलेज घोडाघोडी बहुमुखी क्याम्पसको चाहिँ खेल मैदान छ, अनि यो स्रोत केन्द्र स्तरीय विद्यालय पनि, अनि नगरपालिकाको बिच सेन्टर पनि।
हुँदा हुँदै? हो हो,
तर यहाँ हुनुपर्ने खेलहरू पहलमानपुरमा गए, थोरै मेरो विद्यालयमा हुनुपर्छ भनेर मैले आवाज त उठाएँ, तर मेरो आवाजको सुनाइ
हजुर, आवाजको सुनाइ भएन।
भएन। मैले नगर प्रमुखसँग, त्यसपछि शिक्षा शाखा प्रमुखसँग, हाम्रो विद्यालयको प्रवक्ता झन् खेल समितिको संयोजक नै हुनुहुन्थ्यो, उहाँसँगलाई पनि भने तपाईँले तुरुन्तै आफ्नो विद्यालय बनाउनुहोस् भने उहाँले सक्नु भएन कि पहल गर्नु भएन।
हजुर हजुर,
जे होस् पहलमानपुरमै भयो, जो जहाँ भए पनि नगरपालिकामा भयो, अब ठिक छ, राम्रै भयो खेल पनि, जे होस् अब सफलै भयो भन्नु पर्यो।
यति बेला तत्कालीन 5 दलीय गठबन्धनको नेतृत्वमा अहिलेका मेयर उपमेयर पनि तत्कालीन रूपमा विजय हुनुभयो। तपाईँको जति बेला नेकपा माओवादी केन्द्रको नगरको नेतृत्व हजुरले गरिराख्नु भएको थियो, जनतामाझ बाँडेका ती चुनावी एजेन्डाहरू र उपप्रमुखले जनतामुखी गतिविधिहरू गरेको पाउनुहुन्छ कि पाउनु हुँदैन?
के देख्नुहुन्छ घोडाघोडी नगरपालिकाको?
नै यो विषयमा त म पार्टीको हिजो अध्यक्ष भइरहँदाखेरि पनि अहिले पनि पार्टीको एउटा युवा नेता भएको हैसियतले मैले पटक पटक जनतामा पनि कार्यकर्तामा पनि सबै ठाउँमा मैले भन्न के गरेको छु भने हिजो हामीले जसरी नेकपा माओवादी केन्द्र त आफैमा एउटा चाहिँ बलियो दलको रूपमा चाहिँ उपस्थित भएको दल हो नि त। घोडाघोडीमा 3500 त हाम्रो पार्टीको कार्यकर्ता, पार्टी सदस्य मात्रै 3500 पार्टी सदस्य भएको चाहिँ पार्टी हो। हामीले चाहिँ 3 वर्ष लगातार सङ्घीय माननीय हामीले जितेको ठाउँ हो। त्यसैले पनि घोडाघोडीमा माओवादी पार्टी जबरजस्त पार्टी हो होइन। कसैले मानोस् या नमानोस्, घोडाघोडी नगरपालिकामा माओवादी स्थापित पार्टी हो, माओवादी जबरजस्त पार्टी हो।
तर 79मा त विलय भयो,
नै बिले होइन, बिले भएको छैन, माओवादी जबरजस्त पार्टी हो। नै नै तर होइन, स्थान लिनुको पछाडि एउटा कारण छ।
जबरजस्त पार्टी हो, तर कुनै पनि स्थान लिन सकेन, हार्यो,
तपाईँलाई म के भन्न चाहन्छु भने हामीले पार्टीको निर्णयलाई मान्यौँ, हामीले पार्टीको सर्कुलरलाई मान्यौँ, हामीले कसै पार्टीका निर्णयका विरुद्ध हामी गएनौँ।
पार्टीको अस्तित्व यतिखेर धरापमा छ। हजुर
कैलाली जिल्लाभरि देशभरिमा चाहिँ तपाईँ गठबन्धन भयो स्थानीय तहमा।
हजुर,
र घोडाघोडीमा के भयो भने माओवादी केन्द्रले न मेयर पायो, न उपमेयर पायो, न वडा अध्यक्ष पायो, केही पनि पाएन होइन।
वडा अध्यक्ष पायो।
अनि हामीले इमान्दारपूर्वक हिजो एमाले जितेका ठाउँहरूमा र माओवादी केन्द्रले जितेका ठाउँमा मनोनयन दर्ता गरेका थियौँ। 5वटा वडामा जम्मा 5वटा वडामा हामीले मनोनयन दर्ता गऱ्यौँ, 12वटा वडामा।
हजुर
र 5वटा वडामा पनि हाम्रा विरुद्धमा चाहिँ त्यहाँ चाहिँ हाम्रा विरुद्धमा चाहिँ चुनाव भयो होइन। अरू वडामा हामीले छोड्यौँ, नगर प्रमुख छोड्यौँ, उपप्रमुख छोड्यौँ। हामीले राजनीतिक बेमानी गऱ्यौँ, राजनीतिक इमान्दारिता देखायौँ हामीले। राजनीतिक संस्कार पनि हो त्यो। माथिल्लो कमिटीले गरेको निर्णय तल्लो कमिटीले मान्नुपर्छ, हामी चाहिँ पार्टीको निर्णयभन्दा बाहिर जानुहुन्न भनेर हामीले चाहिँ राजनीतिक संस्कारका साथ घोडाघोडी नगरपालिका प्रस्तुत भयौँ। नत्र हामीले चाहिँ चुनाव लड्न हामीले पनि जानेका थियौँ, मनोनयन दर्ता गर्न हामीले पनि जानेका थियौँ, तर राजनीतिक बेमानी हामीले गरेनौँ। तर नेपाली काङ्ग्रेसले बेमानी गर्यो, नेपाली काङ्ग्रेसले राजनीतिक बेमानी गरेर 12का 12 वडामा उम्मेदवारी दर्ता गर्यो होइन, उपप्रमुखमा दर्ता गर्यो होइन।
हजुर
केही वडामा चाहिँ समाजवादीले पनि गद्दार गर्यो, हामीमाथि धोका दियो, बेमान गर्यो होइन। तर पनि हामीले राजनीतिक बेमानी गरेनौँ। त्यो हिसाबले के भयो भने हामीले नगर प्रमुखहरूमा खडक राउतलाई मान्यौँ, समाजवादी पार्टीलाई मान्यौँ, उपप्रमुखमा चाहिँ गुलियादेवी चौधरीलाई मान्यौँ।
हजुर,
र एउटा त्यतिखेर के थियो भने तीन राजनीतिक दलहरू, विशेष गरी नेपाल कम्युनिस्ट पार्टी, एकीकृत समाजवादी पार्टी, समाजवादी पार्टी र नेपाली काङ्ग्रेस र माओवादी केन्द्र, तीनटा दलहरू बसेर एउटा समझदारी के गर्यौँ भने हामीले चाहिँ कुनै पनि कामहरू गर्दाखेरि नगरपालिकाका विकासदेखि लिएर योजना निर्माण गर्नेदेखि लिएर हरेक कुरामा चाहिँ तीन दल बिचमा चाहिँ आपसी समझदारी भएर मात्रै काम गर्ने भनेर गरियो।
नेपाली कङ्ग्रेस। हजुर, तपाईँले त्यो तत्कालीन रूपमा एउटा आरोप पनि लागेको थियो, खगेन्द्र हमालले पैसा खाएर यो सबै सेटिङ मिलायो भन्ने पनि आरोप लागेको थियो नि त्यति बेला।
हामीले केही हाम्रा हजुर हजुर होइन, त्यतिखेर अब भन्यो होला नि साथीहरूले, कसले खायो के गर्यो होइन, दिने मान्छे को हुन् होइन, होइन होइन त्यो होइन।
खगेन्द्र हमालले पैसा खाएर आफ्ना उम्मेदवारहरूलाई ब्याक सार्यो भन्ने आरोप पनि गम्भीर रूपमा तपाईँमाथि लागेको थियो नि।
अब साथीहरूमा हाम्रो पार्टीमा के थियो भने धेरै साथीहरू रुनुभयो, तपाईँलाई देख्नुभयो मनोनयन दर्ता गर्दाखेरि माओवादीका कमरेडहरू, माओवादी पार्टीका कमरेडहरू धेरै साथीहरू रुनुभयो त्यहाँ, किनभने आफ्नो पार्टीको मेयर छैन, उपमेयर छैन, वडा अध्यक्षहरू छैनन्, सदस्य पनि छैनन् होइन।
हजुर,
त्यो बेला किनभने पार्टीमा लामो समयबाट योगदान दिएका साथीहरू होइन, जनतामा एउटा चुनावी प्रतिस्पर्धामा जान नपाएपछि होइन साथीहरू रुनुभयो होइन, रुनुभयो।
त्यसको नेतृत्व त तत्कालीन रूपमा तपाईँले गर्नुभएको थियो नि, तपाईँ कहाँनिर चुक्नुभयो?
नै मैले त गरेँ तर मेरो होइन, म चुकेको होइन। मैले चुकेको कुरा के हो भने माथिको केन्द्रको निर्णय, प्रदेशको निर्णय मैले मानेको हो, प्रदेशको निर्णय माने मैले। सबै साथीहरूले थाहा नपाउनु भएको हुनसक्छ, काहीँ पार्टीलाई बेचेको खगेन्द्र हमालले भन्ने पनि आयो होइन।
त्यही भयो, आरोप चाहिँ त्यही लाग्यो हजुरमाथि।
तर मैले के भने म पार्टीको इमान्दार सिपाही हो होइन, होइन अन्त पनि होइन, कैलाली जिल्ला अन्त पनि बिग्रियो।
छिमेकी पालिकाहरूमा जबरजस्त मत पाउँदा घोडाघोडी नगरपालिकामा नेकपा माओवादी शून्य भयो।
तपाईँले देख्नुभयो कैलाली गाउँपालिकामा हाम्रै पार्टीको हामीले पायो नि त्यहाँ त अध्यक्ष कैलाली जिल्लामा कैलाली गाउँपालिकामा, तर हाम्रै विरुद्धमा कङ्ग्रेसले बागी उम्मेदवार उठायो नि त होइन।
हजुर, कैलाली गाउँपालिका
त्यो हिसाबले कुरा के हो भने मैले एउटा पार्टीको सिपाही हुनुको नाताले, पार्टीको एउटा इमान्दार कार्यकर्ता हुनुको नाताले माथिल्लो कमिटीको निर्णय मानेको हो। केही साथीहरूलाई के भयो भने पैसा खाने कुरा हुन्छ र पार्टीलाई त्यो पार्टीमा म जब पार्टीमा चाहिँ आफ्नो चाहिँ ज्यान दिएर लागेको मान्छे हो पार्टीको लागि, अनि पार्टीलाई सक्नको लागि कसैबाट 2-4 रुपियाँ खाएर मैले पार्टी सक्ने कुरा यो कसै कल्पनासम्म नगर्ने कुरा हो।
पैसा खाएको होइन।
कोहीले भन्यो होला त्यो ठिक छ भन्न पाइयो, राजनीति हो होइन, यस्ता कुराहरू आइरहन्छन् राजनीतिमा, कहिले उतार चढाव यी भइरहन्छन्।
हजुर हजुर
र त्यसपछि कुरा के हो भने हाम्रो एउटा सहमति के थियो भनेपछि यी सबै कुराहरू मिलाएर जाने भन्ने सहमति। के के कुरामा चाहिँ हाम्रो जेन्युन एग्रिमेन्ट भएको छ होइन।
हजुर,
जस्तै नगरमा नगरपालिकाभरिका भलमनसाहरूको हालत के छ तपाईँले देख्नुभयो होला।
हो,
हामीले नगर भलमनसा कार्यविधि बना तत्कालै पास गर्नुपर्छ भनेर हाम्रो साझा धारणा थियो। अहिलेसम्म चाहिँ तपाईँको चाहिँ अब चुनावी, अब अर्को चुनाव आउन लागिसक्यो, अहिलेसम्म नगर भलमनसाहरूले कानुनी मान्यता प्राप्त पाउनु भएको छैन होइन। नगर भलमनसाहरूको छ नि कुराकानी, त्यो थियो। हामीले घोडाघोडी तालको विषयमा, नगर सरकारको विषयमा, अरू राजस्व उठ्ने विषयमा र अरू योजनामा पनि हामीले योजना बनाएर हामीले त्यतिखेर यो काम गर्ने भनेर चाहिँ साझा अवधारणा बनाएका थियौँ। तर अहिले आइरहँदाखेरि तपाईँले देख्नुभयो अहिले सरकार एकातिर छ। हामी त माओवादीको नाम लिए पनि उहाँहरू राम्रो मान्नुहुन्न। अहिले जसको माओवादीको काँधमा चढेर उहाँहरू चाहिँ अहिले नगर प्रमुख र उपप्रमुखदेखि वडा अध्यक्ष समेत बन्नु भएको छ, उहाँहरू माओवादीको एउटा चाहिँ मा पनि सुन्न चाहनुहुन्न होइन।
देखेर
यो कुरा आम जनताले बुझेको कुरा हो नि होइन।
उहाँहरूको पछिल्लो गतिविधिहरू जनतामुखी छैन, उहाँहरूले केही गर्न सक्नु भएन।
तपाईँले तपाईँले सुन्नु, जनतामुखी हामीले सचेत गराएका छौँ हरेक कुरामा। यहाँ तपाईँको चाहिँ ढुङ्गा गिटी बालुवाको चाहिँ योभन्दा अघिल्लो वर्ष कति रोयल्टी थियो, जनताको ढाड सेक्ने गरी रोयल्टी बढायो होइन पालिकाले होइन।
बडा
लास्टमा चाहिँ यो प्रदेश सरकारले बढायो भने प्रदेश सरकारको कुरा हुन्छ नि होइन। प्रदेश सरकारले स्थानीय सरकारले राजस्व बढाउने प्रदेश सरकारले गर्यो भनेर यहाँ नाटक गरियो।
स्थानीय त्यसमा जबरजस्त प्रतिपक्षको भूमिका पनि निर्वाह गर्न सकेन नेकपा माओवादीले।
सुन्नुहोस्, त्योमा पनि प्रतिपक्षको हामीले अब जनतालाई सचेत गराउने कुरा हो। हामी त होइन जबरजस्त कुरा के अब रोडमा कुल्ला हालेर हुँदैन।
जबरजस्त देखिनु पर्यो नि।
हेर्नुहोस्, हामीले आफ्नो भिजन दिनु, हाम्रो
विद्रोह क्रान्तिबाट जन्मेको पार्टी तर सशक्त रूपमा प्रस्तुत हुन सकेन नि।
सधैँभरि माओवादीले बन्दुकै हान्नुपर्छ, सधैँभरि आन्दोलन गर्नुपर्छ, सधैँभरि टायरै बाल्नुपर्छ भन्ने हिजोको समय थियो।
वैचारिक बहसहरू जनतालाई चाहिँ एकीकृत गर्ने गतिविधि गर्न सक्छ नि।
हिजोको समय एउटा परिस्थिति त्यो अनुसारको त्यो भयो। र अहिले त के छ भने हामी चाहिँ समाज बनाउने कुराहरू, समाज रूपान्तरण गर्ने कुराहरू होइन, अहिले समाजलाई सुशासन दिने कुराहरू, समाजलाई आर्थिक रूपमा सम्पन्न गराउने कुराहरू गर्दैछौँ। त्यो हिसाबले के छ भने हामीले विज्ञप्ति मार्फत जाहेर गऱ्यौँ। र अर्को कुरा के छ भने तपाईँहरूको चाहिँ हामीले जग्गा जनतालाई लाल पूर्जा दिन्छौँ भनेको थियौँ। त्यतिखेर गठबन्धन दलको एउटा साझा धारणा के थियो, जनतालाई लाल पूर्जा दिने भनेको थियो।
हो,
तपाईँले देख्नुभयो अहिले घोडाघोडी नगरपालिका भ्रष्टाचारमा व्याप्त भइसक्यो। यो पालिका जति भ्रष्टाचार अन्त कहीँ भएकै छैन। तपाईँ सोध्नुहोस्,
भ्रष्टाचारमा डुबिसक्यो नगरपालिका
हो, नगरपालिकामा भ्रष्टाचार कमिसन खोरदेखि लिएर अरू केही पनि छैन। तपाईँले म भनिदिउँ, एउटा नापी योजना, कुनै पनि योजना, एउटा योजना 12वटा योजना हुनसक्छ, 12वटा योजना हुन्छन्।
भनिदिनुहोस्। सक्दैन।
यहाँ तपाईँहरू के गर्नुभएको छ? जनताहरूलाई सबलाई सधैँ तपाईँहरू बोल्नु पऱ्यो यो कुरामा। पत्रकार साथीहरू, म भनौँ तपाईँलाई, यहाँ नगरपालिका नापी त नगरपालिकाभरि एउटा योजना होइन, एउटा योजना टुक्रा बनाएर 12वटा योजना बनाइएको छ।
हो,
12वटा योजना बनाएर
कोटेसनमा
कोटेसनमा तपाईँको चाहिँ होइन काम गरेर दरो रकम कोहीले खाए, म नाम मलाई थाहा छैन। हेर्नुहोस्, कोटेसन भनेको मिलोमतो हो। यो सिधा कुरा जनताले बुझ्ने कुरा, तपाईँले बुझ्ने कुरा, मैले बुझ्ने कुरा भने कोटेसन भनेको मिलोमतोमा पैसा खाने हो।
मिलेमत्तोमा खाने प्रक्रिया हो एउटा।
पैसा खाने एउटा प्रक्रियामा आयो यति, यसको बढी यसको कम भन्ने कुरा हो। तर चाहिँ भनेको त्यो मिलोमतोमा हो होइन।
हो,
अनि एउटा चाहिँ कामदार कम्पनीसँग कन्सल्टेन्सीसँग मिलेर एउटा योजनालाई 12वटा योजना बनाएर त्यो रुपियाँ सिधा सिधा अहिले नापी कार्य बन्द छ। अहिले नापी बन्द भयो। अनि किनभने पैसा त्यो सारा त्यहाँ सकिसक्यो, पैसा त सकियो नि त।
सकियो सकियो
पैसा अब एउटै योजनालाई अब कि इबिडिङ गरे भए त 4 करोडको योजना त 2 करोडमा पनि सम्पन्न हुन्छ। हामीले 3 3.5 करोडको योजना अब चाहिँ हेर्नु होला विद्यालयको 2.5 करोडसम्म जान्छ होला होइन। ल 1 करोड रुपियाँ त तपाईँको कति हुन्छ त्यसमा चाहिँ के भन्छ छुट कामदार कम्पनीले चाहिँ कम्पिटिसन गरे भए त घट्ने हो नि त। अनि त्यो एउटा घटे भए जनता त्यो पैसा बच्थ्यो, अरू पनि नापी हुन्थ्यो होइन। पैसा चाहिँ के भयो भने सकियो।
सकियो।
पैसा सकिसकेपछि कामदार कम्पनीले काम गर्छ त कन्सल्टेन्सीले गर्दैन काम, काम नगरेपछि अहिले रोकिया छ जनता कामहरू, बुझ्नुभयो नि, काम रोकिया छ नि अहिले। अनि यो विषयमा होइन लाल पूर्जा दिने भन्ने थियो, तर आज लाल पूर्जा दिने ठाउँमा जनताबाट पैसा खाए सरकारले, यहाँको सरकारले।
तपाईँहरूको चुनावी एजेन्डा जनतालाई लाल पूर्जा दिने, त्यो यो कार्यकालमा सम्भव छैन। त्यति बेला तपाईँहरू चुपचाप किन बसिराख्नु भएको छ?
सिधा कुरा चुपचाप होइन, हामी त सामाजिक तपाईँको मिडियाबाट बोले त मैले आज कुरा, यो अरूले बोल्न सक्छ, मैले बोलेँ तपाईँको मिडियाबाट, अरूले बोल्न सक्छ नि यसरी तपाईँकोसँग ल भन्नुहोस्, मैले त बोलेँ त ढुक्क साथ। हाम्रो पार्टीको यो धारणा हो, यो अकुत ढङ्गले जनताबाट पैसा खाए, अकु मिलोमतोमा पैसा खाए, यो अख्तियारमा मुद्दा छ यो विषयमा।
पर्यो मुद्दा पनि परिरहेछ, छानबिन हुँदैछ।
मुद्दा परेको त सारा छानबिन भइरहेछ, हुन्छ छानबिन, यो हेर्नु हुनुपर्छ छानबिन पनि होइन, त्यो त्यतातिर छ। अर्को कुरा के छ भने घोडाघोडी नगरपालिकाको आय स्रोतको केन्द्रबिन्दु के हो भन्दाखेरि नगरपालिका कहाँबाट चल्दैछ भन्दाखेरि हाम्रा यी खोला नदीहरूबाट हो होइन। कान्द्रा नदी, डोडा नदी, सुक्तीगाडा नदी, धेरै धेरै नदीहरू छन् नि, त्यहाँबाट आय स्रोतको विषय हो।
हजुर, नदी नालाहरूबाट। हजुर,
तपाईँले के देख्नुभयो भने तपाईँहरूको केही समय अगाडि देख्नुभयो होला रातभरि नदी चालु थिए। रातभरि नदीबाट के हुन्थ्यो भने ठेकदारहरूले होइन त्यो चाहिँ त्यस्तै काम गर्ने, दुई नम्बरी काम गर्ने मान्छेले सुन्नु न, होइन उत्खनन भयो, रातभरि तपाईँको चाहिँ ढुङ्गा गिटी बालुवाहरू बोकिए, दिउँसो बन्द हुन्थ्यो, रातभरि खुला हुन्थ्यो।
अवैध रूपमा उत्खनन भयो, माओवादीकै मिलेमत्तो थियो भन्ने पनि त जनताको आरोप छ नि त।
अनि अहिले चाहिँ माओवादीको कस्तो कुरा, माओवादीले त्यस्ता काम गर्छ, माओवादी त्यस्ता काम गर्ने रोक्ने मान्छे हो हामी त, होइन?
त्यसका विरुद्धमा माओवादी किन बोल्न सकेन?
किन बोले त तपाईँको विरुद्धमा बोले त मैले यो विषयमा बोले त मैले, सुन्नुहोस् मैले बोले, यो त हरेक ठाउँमा जनतालाई भनेको छु मैले।
खगेन्द्र हमाल किन बोल्न सकेन?
अनि सुन्नुहोस्, अनि त्यसपछि के भने लामो समय पछाडि ठुलो बढी बढाउमा चाहिँ 8-9 करोडका ठेक्का चाहिँ बनाएर सारा चाहिँ अगाडि चाहिँ ढुङ्गा गिटी बालु ओसारिसक्ने, पछाडि ठुलो ठेक्का ठुलोमा चाहिँ खोलेपछि कोहीले पनि हालेन।
हजुर,
अहिले नगर सरकारले आफूले चलाइरहेछ। हेर्दै जानु होला, लास्टमा चाहिँ यो नगरपालिकामा आफूले र आफ्ना कर्मचारीहरू भर्ती केन्द्र बनाएका छन्, ती कर्मचारीलाई पनि तलब दिने पैसा अब चाहिँ हुने अवस्थामा छैन। किनभने सबै राजस्व पैसा नगरपालिका नआएपछि नगरपालिका कसरी चल्छ, कसरी विकासका योजनाहरू हुन्छन्? अनि सारा पैसा 4-5 करोड रुपियाँ चाहिँ नगरपालिका आउँथ्यो नि त पहिला चाहिँ, त्यो रुपियाँ 2 करोड पनि उठ्दैन। हेर्दै जानु होला, लास्टमा 2 करोड पनि नउठ्न सक्ने अवस्थामा छ। त्यसरी अनि पालिकाले एउटा चाहिँ त्यहाँबाट
तपाईँहरूले निर्वाचित गराएको वडा अध्यक्ष लगायत मेयर उपमेयरहरूले चाहिँ कुनै पनि गतिविधि गर्न सक्नु भएन र यो नगरपालिका अहिले देशकै सबैभन्दा कमजोर नगरपालिकाका रूपमा अगाडि बढ्दैछ। तपाईँको टिप्पणी यही हो?
नै देशकै नभएर जे होस् राम्रो गतिविधि भएको छैन, राम्रो काम भएको छैन। हाम्रो सल्लाह सुझाव अझै पनि के छ भने हिजो हामीले होइन हामीले जे होस् अहिले मेयरको बारेमा म भन्नु तपाईँलाई, यहाँ नेकपा सुन्नुहोस्, पहिलो स्थानीय
तपाईँ असक्षम मेयर घोषणा गर्न सक्नुहुन्छ? भन्नुहोस् न, खडक राउत कस्तो मेयर भनिदिनुहोस्, खुलस्त पारिदिनुहोस्। हजुर,
निर्वाचनमा तपाईँको चाहिँ नेकपा एमाले चुनाव जित्यो यहाँ।
ममता प्रसाद चौधरी हुनुहुन्थ्यो।
अनि चौधरीले चुनाव जित्दा हाम्रो पोजिसन दोस्रो हो, झिनो मतले हामीले चुनाव हार्यौँ होइन। दोस्रो निर्वाचनमा हामी चुनाव लड्न पाएनौँ। जित्यो कसले?
ममता प्रसाद चौधरी र खडक राउतमा को सक्षम भन्नुहोस्।
सुन्नुहोस्, हो एउटा घोडाघोडी नगरपालिका सुन्नुहोस् है, अब घोडाघोडी नगरपालिकामा नेकपा एमाले पनि टेस्ट भइसक्यो हो।
हजुर
अब त्यसपछि के छ भने अहिले चाहिँ के छ भने अब मेयर समाजवादीको खडक राउतजी हुनुहुन्छ होइन। अनि बाँकी के छ भने उपप्रमुखदेखि 10वटा 9वटा 10वटा वडा चाहिँ नेपाली काङ्ग्रेस छ। अहिले सत्तामा को छ भने म भन्छु ठोकुवाको साथ खडक दाई तपाईँको चाहिँ नगर प्रमुख भए तापनि यहाँको सत्ता काङ्ग्रेसले चलाएको छ।
हजुर,
यो जति जति गतिविधि यहाँ गलत गतिविधि भइरहेछ यो काङ्ग्रेसको कारणले गतिविधि भइरहेछ, काङ्ग्रेसको कारणले यहाँ यस्ता गतिविधिहरू भइरहेछ।
स्वतन्त्र सरा हुनुहुन्छ।
म तपाईँलाई अनुरोध गर्न चाहन्छु, किनभने काङ्ग्रेस सत्तामा छ, काङ्ग्रेस बहुमत छ, 2/3 3/3 बहुमत काङ्ग्रेससँग छ। यहाँको 9-10वटा वडा जितेको काङ्ग्रेस, उपप्रमुख जितेको काङ्ग्रेस, एउटा प्रमुखले केही गर्न सक्दैन। त्यसैले खडक दाईमा के छ भने इच्छा शक्ति चाहना त होला, तर पनि के छ भने उहाँ पछि पर्नु भएको छ।
हजुर,
अनि यसको पछि सबै दोष कहाँ भने काङ्ग्रेसमा दिन्छु म। मैले काङ्ग्रेस असक्षम भयो, घोडाघोडीमा काङ्ग्रेस नेतृत्व गर्न सक्दैन, त्यो हिसाबले मैले जनतासँग के भन्न चाहन्छु भने तपाईँको लोकप्रिय अनलाइन टिभी मार्फत हामी
काङ्ग्रेस असक्षम भयो, खडक राउत सक्षम
अब सक्षमै नभने जे होस् उहाँले पनि आफ्नो जुन तरिकाले लिडिङ गर्न सक्नु पर्थ्यो, नगर प्रमुखको हैसियत दमदार ढङ्गले देखाउनु पर्थ्यो, त्यो सक्नु भएको छैन।
देखाउनु पर्ने थियो, सक्नु भएन।
जुन उहाँसँग जोस जाँगर एउटा चाहिँ ठुलो एउटा चाहिँ पार्टी चलाएको एउटा विद्यार्थी आन्दोलनबाट आएको नेतामा हुनुपर्ने हो नि, त्यो त्यति देखिएन, त्यो देखिएन।
अनुभवी नेता हो, क्रान्तिकारी नेता हो उहाँ।
मैले त भन्छु दाइ देखाउनुहोस् भन्छु मैले, तर त्यति देखाउन सक्नु भएको छैन। यसको पछाडि के छ भने सबै काङ्ग्रेस हो, काङ्ग्रेसले उनलाई गुटमुटाइरहेछ, काङ्ग्रेसले काम गर्न दिइरहेको छैन।
घेराबन्दीमा घोडाघोडी नगरपालिकाका मेयर घेराबन्दीमा हुनुहुन्छ नेपाली कङ्ग्रेसको,
काङ्ग्रेसले, नेपाली काङ्ग्रेसले उहाँलाई काम गर्न दिइरहेको छैन। यसको नगरपालिकामा जति नराम्रा कामहरू भइरहेछन् यसको जवाब नेपाली काङ्ग्रेसले जनतालाई दिनुपर्छ।
कङ्ग्रेसले दिनुपर्छ।
यदि जवाब नेपाली काङ्ग्रेसले दिएन भने 2084 सालमा यहाँ चाहिँ नेकपा एमाले पनि टेस्ट भइसक्यो, नेपाली काङ्ग्रेस पनि टेस्ट भइसक्यो, समाजवादी पनि टेस्ट भइसक्यो।
हजुर,
सरकार कस्तो हुनुपर्छ, जनप्रतिनिधि कस्तो हुनुपर्छ, विकास कसरी गर्नुपर्छ, विकासका मोडल के हुन्, माओवादी केन्द्रले भोट हालेर जनताले जिताउनु पर्यो, हामी देखाइदिन्छौँ।
84मा नेकपा माओवादी जबरजस्त रूपमा घोडाघोडी नगरपालिकामा उदाउँछ।
उदाएकै पार्टी हो। हामी 84मा हामी यहाँको चाहिँ घोडाघोडी नगरपालिका सत्ता सञ्चालन गर्छौँ। हामी
तपाईँ नेतृत्वमा आउनुहुन्छ, मेयर बन्नुहुन्छ?
नगर प्रमुख के अरे नगर प्रमुखदेखि उपप्रमुख धेरै अत्याधिक धेरै वडाहरू चाहिँ माओवादी केन्द्रले जित्छौँ हामीले।
तपाईँको पनि चर्चा थियो घोडाघोडी नगरपालिकाको मेयर।
होइन, अब नगरमा राजनीति गर्ने मान्छेहरू चाहिँ सधैँ के अरे एकचोटि सत्तामा जान चाहन्छन्, जनतालाई सेवा गर्न चाहन्छन्, जनताको सेवा गर्नको लागि सत्तामा जाने हो मान्छेले। सत्तामा गएर आफ्नो घर बनाउने, आफ्नो बारी बनाउने, आफ्नो छोरा बनाउने, आफ्नो श्रीमती बनाउने, आफ्नो छोरी बनाउने कुरा होइन।
जसरी
सत्तामा जाने मान्छेले देश, जनता, राष्ट्र बनाउने कुरा हो। त्यो बनाउन लागि सत्तामा गइन्छ।
तपाईँले एउटा शब्द प्रयोग गर्नुभयो, नेपाली कङ्ग्रेसको घेराबन्दीमा घोडाघोडी नगरपालिकाका मेयर खडक राउत घेराबन्दीमा हुनुहुन्छ, उहाँसँग प्रष्ट बहुमत छैन, त्यसो कारणले उहाँलाई चाहिँ नेपाली कङ्ग्रेसको बहुमतले घेराबन्दीमा राख्यो भन्ने जुन वाक्य तपाईँले प्रयोग गर्नुभयो, तपाईँले हाम्रो कैलाली जिल्लाको उपमहानगरपालिका धनगढी उपमहानगरपालिकामा गोपी हमाल स्वतन्त्र हुनुहुन्छ, उहाँको कुनै पनि बढी छैन, तर उहाँ सिङ्गल हुनुहुन्छ, उहाँले गतिविधिहरू राम्रा कामहरू गर्नुभएको छ। त्यो सरहकै मेयर घोडाघोडी नगरपालिकाको मेयर हुनुहुन्छ, तर उहाँसँग इच्छा शक्ति नभएर हो, गर्ने त्यो चाहना नभएर हो कि उहाँकै कमजोरी भएर हो कि घेराबन्दीमा परेर हो, के देख्नुहुन्छ नगरपालिका नचल्नुमा?
अब यो सन्दर्भमा म के भन्न चाहन्छु भने खडक दाई एउटा चाहिँ विद्यार्थी आन्दोलनबाट एउटा झोपडीबाट आएको नेता हो, बनेको नेता हो।
हो,
उहाँ चाहिँ सानो झोपडीबाट बनेको नेता हो र यत्तिको होला जस्तो त मलाई त लागेको थिएन, होइन, मलाई लागेको थिएन।
लागेको थिएन,
उहाँले काम गर्नुहुन्छ, एउटा क्रान्तिकारी मान्छे होइन, क्रान्तिकारी विचार भएको मान्छे, केही न केही गर्नुहुन्छ भनेर हामीले आशा पनि गरेका थियौँ। तर त्यो तरिकाको थोरै नगर प्रमुखज्यूको त्यो कार्यशैली देखिएन, यसमा दुःख लागेको छ, दुःख लागेको छ।
एक्सन ओरिएन्टेडमा जान सक्नु भएन।
तर माओवादी केन्द्र हामी, म तपाईँको यो अनलाइनमा उहाँलाई म के भन्न चाहन्छु, नगर प्रमुखलाई तपाईँलाई कहाँ थाम्न चाहन्छु हामी, अझै पनि नगर प्रमुखलाई कहाँ थाम्न माओवादी तयार छ।
हजुर
तपाईँ लाग्नुहोस्, तपाईँको पछाडि काङ्ग्रेसको पछाडि लाग्नुभयो, काङ्ग्रेसको भुलभुलैया लाग्नुभयो भने उहाँहरू पनि सकिने हो। त्यो हिसाबले अहिलेको तपाईँ म भनौँ घोडाघोडी यत्रो नगरपालिकाको आय स्रोतको केन्द्रबिन्दु एउटा घोडाघोडी ताल, एउटा चाहिँ नदी नालाहरू, अनि यी अस्तव्यस्त छन्।
हो,
बरु नगर प्रमुख ममता प्रसाद चौधरीले घोडाघोडी नगरपालिकाको मास्टर प्लान बनाएर होइन, घोडाघोडी नगर विकासको के अरे पर्यटन बोर्ड गठन गरेर थुप्रै कामहरू गर्नुभएको थियो।
हजुर गठन गरेर,
त्यही मास्टर प्लान यति राम्रो मास्टर प्लान छ नि त्यतिखेरको, त्यही मास्टर प्लानमा टेकेर यो नगरपालिकाले बनाउनु पर्ने ठाउँमा बनेको पर्यटन बोर्ड पनि भत्काएर छोडिदिए। हेर्नुहोस् होइन, त्यो पर्यटन बोर्डलाई अलि राम्रो व्यवस्थित गरेर यो नगर अनि निष्क्रिय बनाए त त्यसलाई सक्रिय बनाउनु पर्थ्यो त।
हजुर त्यो त निष्क्रिय नै छ, बनाइयो पर्थ्यो
सक्रिय बना हो, पहिला त केही कुरा परिमार्जन गरेर केही कुरा नगर त्यो उपाध्यक्षले तलब खाने कुरादेखि लिएर यो हरेक कुरा छ नि, यी कुराहरूलाई मिलाएर लगेर त्यही मास्टर यदि घोडाघोडी नगरपालिका विकास गर्नु छ गर्ने हो भने त्यतिखेर नगर प्रमुख ममता प्रसाद चौधरीले बनाएको मास्टर प्लान अनुसार टेकेर गयो भने हाम्रो दल त्यो मास्टर प्लानमा पूर्ण रूपमा समर्थन छ, समर्थन जनाउँछ।
टेकेर
हामीले समर्थन गरेका छौँ। यति राम्रो मास्टर प्लान छ नि, त्यहाँ हरेक कुराहरू जोडिएको छ। त्यहाँ त्यो मास्टर प्लान अनुसार टेकेर चाहिँ घोडाघोडीको विकास गर्ने हो भने राम्रो बन्थ्यो। अहिले के छ भने एउटा कसले प्रदेशबाट बजेट ल्याउँछ उतातिर खनिरहेको हुन्छ, अहिले नगरपालिका ल्याउँछ यतातिर खनिरहेको हुन्छ, एकद्वार प्रणाली छैन। तर अनि कोहीले कहाँबाट पैसा ल्याउँछ, कहाँबाट खान्छ, कहाँबाट योजना गर्छ थाहै छैन।
टुक्रा टुक्रामा विभाजित छ।
त्यो हिसाबले के छ भने घोडाघोडी नगरपालिकाको यो आर्थिक स्रोतको अहिले तपाईँ देख्नुभयो यी क्यामेरा चलाउने भाइहरू छन् नि, यिनको विपत्ता छ अहिले हेर्नुहोस्।
हजुर बेपत्ता,
त्यति यो यिनीहरू 10-15 लाख रुपियाँ नगरपालिकालाई अहिले हामी टेन्डर खोलेर हामी दिन तयार छन् उनीहरू। एउटा नगर सरकारले साला दुई के अरे तपाईँको 2-4 दिनमा चाहिँ बनाउने कार्यविधि बनाएर 2-4 दिन खर्च हुन्थ्यो होला, 2-4 दिनमा एउटा कार्यविधि बनाएर यो टेन्डर प्रक्रिया 10-15 लाख रुपियाँ पनि उहाँहरू राजस्व हाल्नुहुन्थ्यो।
हजुर हजुर
त्यो राजस्वले 10-15 लाखमा एउटा यही राम्रै एउटा बाटो बन्थ्यो, यहाँ नगर यो भित्रै घोडाघोडीको तालकै विकास हुन्थ्यो कि होइन।
हो हो
उहाँहरू तिर्छ भन्नु त नगरपालिका वास्ता गर्दैन। अब प्रहरी आएर छोप्दै लिँदै अब प्रहरी यस्तै गरिरहेछ, प्रहरीले धरपकड गरिरहेछ। अनि त्यो उहाँहरूले त कति राम्रो फोटा खिचेर घोडाघोडी नगर घोडाघोडी तालको चाहिँ ठाउँ ठाउँका मान्छेहरू फोटा खिचेर प्रचार प्रसारहरू राम्रो गरिदिनु भएको छ।
प्रचार प्रसारमा भूमिका खेल्नु भएको छ।
नगरपालिकाले भन्दा प्रचार उहाँहरूले बढी गरिदिनु भएको छ होइन।
हो,
त्यो हिसाबले यो घोडाघोडीको पनि अस्तव्यस्त छ, शिक्षा क्षेत्रमा पनि अस्तव्यस्त छ, विकास निर्माणका काममा पनि अस्तव्यस्त छ। नगरपालिका पुरै निदा जस्तो सुत्यो पनि के नराम्रो कामतिर त एकदम बढी लागेको छ नि त।
निदायो सुत्यो, नराम्रो काममा लागिरहेछ।
नराम्रो तपाईँ भन्नु जहिले पनि के हुन्छ भने शासन गर्ने मान्छेहरूले तल्लो तहलाई कार्यकारी बनाउन चाहन्छ, तल्लो अधिकार दिन चाहन्छ।
हो,
यहाँ के छ भने सङ्घीय सरकारले प्रदेश सरकारलाई अधिकार नदिने, प्रदेश सरकारले स्थानीय सरकारलाई अधिकार नदिने र स्थानीय सरकारले तलका चाहिँ मान्छेहरूलाई अधिकार नदिने। अहिले तपाईँले देख्नुभयो नि नगरपालिका शिक्षा ऐन ल्यायो, एक लौटी ढङ्गले शिक्षा ऐन ल्याएर शिक्षा ऐनबाट के भने विद्यालय व्यवस्थापन समितिका सारा अधिकारहरू चाहिँ हनन गरेको छ, अधिकार कटौती गरेको छ। अनि यो विषयमा चाहिँ अहिले के छ भने तपाईँको चाहिँ दिपायलमा सर्वोच्च अदालतमा मुद्दा दायर छ।
यसमा त विद्यालय व्यवस्थापन समितिको राजनीतिकरण भयो भनेर पनि यो कार्यविधिमा चाहिँ परिवर्तन गरे हो।
नगरपालिकाले यो मुद्दामा सुन्नुहोस्, यो मामला हामीले के भने म त्यतिखेर पार्टीको त्यहाँको चाहिँ प्रतिनिधि पनि थिएँ होइन।
हजुर
नगरपालिकाले धेरै राम्रा कुराहरू ल्यायो, राम्रै होला भने समर्थन पनि गरेँ, हेर्नुहोस् समर्थन गरेँ।
तपाईँले पनि समर्थन गर्नुभयो, अहिले विरोध किन गर्दै हुनुहुन्छ?
तर होइन पछिल्लो चरणमा आउँदा चाहिँ गलत रहेछ भन्ने कुरा बुझ्यो नि त हामीले, गलत रहेछ यो कुरा भन्ने बुझिसक्यो हामीले यसलाई हामीले पार्टीले पुनर्विचार निर्णय गऱ्यौँ। यो निर्णय यो के छ भने तपाईँको चाहिँ यो शिक्षा ऐन जनविरोधी छ, राम्रो छैन। यसले किनभने विद्यालय व्यवस्थापन समितिको अधिकारहरू पुरै कटौती गरेको छ। त्यो हिसाबले चाहिँ अब अर्को नयाँ शिक्षा ऐन पनि तुरुन्तै बन्दैछ, आउँदैछ। त्यो हिसाबले अहिले यो शिक्षा ऐन बनाउन हतार नगरौँ, त्यसलाई यो पहिला हामीले गरेको सहमतिलाई हामीले चाहिँ पुनर्विचार गऱ्यौँ भनेर हाम्रो पार्टीले निर्णय गरेर पत्रकार सम्मेलन मार्फत हामीले जानकारी गरायौँ। अहिले हामीले त्यतिखेर के भने यो निर्णय नगरौँ है, अनि प्रवाह चलाउने कुराहरू, शिक्षकहरू सरुवा गर्ने कुराहरू होइन, विद्यालयको चाहिँ तपाईँको चाहिँ शिक्षकहरूको परीक्षा लिने कुराहरू होइन, विद्यालय व्यवस्थापन समितिको अधिकारका कुराहरू, यो कुराहरूमा चाहिँ तपाईँ नलाग्नु। यदि भयो भने मुद्दा पर्छ भने मुद्दा पर्यो। अहिले नगरपालिकाले 7-8 लाख रुपियाँ हो कि 8-10 लाख कति हो उहाँहरू पैसा सार्वजनिक गर्नु होला। डेली तपाईँको चाहिँ अहिले चाहिँ दिपायल धाउने, काठमाडौँ धाउने, वकिललाई मोटाउने यो काम मात्रै भइरहेछ। यो गलत काम हामी किन गर्दैछौँ
नगरपालिका नराम्रो गतिविधिमा अग्रसर छ, राम्रा विकासी गतिविधिमा निदाएर बसेको छ भन्ने खगेन्द्र हमालको आरोप।
होइन? आरोप पनि घोडाघोडीवासी जनताको आरोप हो यो, मेरो मात्रै कुरा होइन यो। यो हाम्रो पार्टीको त प्रष्ट ढङ्गले हामीले धारणा बोल्न समस्या छैन हामीलाई, किनभने पार्टीले निर्णय गरेको छ, पार्टीले बोलेको छ यो कुरा।
घोडाघोडी नगरपालिकाको मेयर सुतेर बसिराख्नु भएको छ।
हामीले विज्ञप्ति मार्फत भनेका छौँ, हामीले पत्रकार सम्मेलन मार्फत गरेका छौँ।
त्यसो भए
सुध्ने त नभनौँ होइन, नगर प्रमुखलाई मैले भने, नगर प्रमुखको विषयमा मैले तपाईँहरूलाई भने अघि नै भने नि त, नगर प्रमुखको विषयमा एउटा चाहिँ अब ठुलो एउटा चाहिँ ऊबाट आएको नेता यो किन कसरी कसको चक्करमा पर्नु भएको छ भन्ने हो। मैले भने हामी कहाँ थाम्न तयार छौँ नगर प्रमुख नै, नगर प्रमुखलाई म के भन्दा हामी माओवादी केन्द्र कहाँ थाम्न तयार छौँ, उहाँको लागि हामी कहाँ दिन बोकेर हिँड्न तयार छौँ, तर आउनु पऱ्यो नि त फिल्डमा।
के सुझाव दिन चाहनुहुन्छ मेयर साहबलाई? बोकेर हिँड्न तयार हुनुहुन्छ?
अनि काङ्ग्रेसका पछाडि त्यो रुचेको बिरालो जस्तो लुरु लुरु गर्न पाइएन, हुनु भएन मेयरले होइन।
जनतामुखी गतिविधि गरिदिनु पर्यो।
नगर प्रमुखले अँ भनेर गोपी हमाल जस्तो आउनु पऱ्यो, हामी साथ दिन्छौँ नि त उहाँलाई अप्ठ्यारो परेर। भोलि उहाँले भनेको कुरा राम्रो योजना ल्याउनुहोस्, तपाईँको कार्यपालिका पनि जनताद्वारा पनि तपाईँको अनुमोदन गराइदिन्छु।
जस्तो एक कार्यकाल हामीले परीक्षण गरिसकेका छौँ नेकपा एमालेको नेतृत्वमा तत्कालीन नगर प्रमुख ममता प्रसाद चौधरी, जसले चाहिँ यो नगरमा चाहिँ थुप्रै गतिविधिहरू बढाउनु भयो, विकासका गतिविधिहरूमा पनि राम्रै छलाङ मार्नुभयो भन्ने एकतर्फीको यति बेला मूल्याङ्कन छ के, त्यसलाई चाहिँ कुन रूपमा हेर्नुहुन्छ?
हजुर होइन, अब पहिला उहाँको कार्यकालमा चाहिँ उहाँ एउटा पढे लेखेको मान्छे पनि हो होइन, अब प्राध्यापक पनि हो होइन, बौद्धिक व्यक्तित्व पनि हो, उहाँसँग मिसन भिजन पनि छ होइन।
हजुर,
तर पनि उहाँले चाहिँ अब जुन तरिकाको काम गर्नु सक्छ त्यति गर्न सक्नु भएन, त्यो पहिलो कार्यकाल भएर पनि होला।
हो,
अनि जो अहिलेको सरकारमा चाहिँ मलाई त त्यस्तै लाग्छ, मलाई पनि हेर्नुहोस् होइन, अहिले भन्दा बरु पहिल्यै राम्रो काम भयो कि जस्तो लाग्छ मलाई पनि।
उहाँकै सरकार ठिक,
अनि जनताले पनि फेरि तपाईँले भने जस्तै यस्तै यस्तै बोलिरहेको छन् जनताले पनि
मूल उहाँहरूको बुझाइ नै त्यही छ।
होइन। अनि त्यो हिसाबले चाहिँ अहिले अब यही समस्या भयो। अब यो काङ्ग्रेसले बिगार्यो यहाँ घोडाघोडी, म तपाईँलाई भनिदिएँ यो सब गर्ने भने काङ्ग्रेस, सब बिगार्ने भनेको यो शिक्षा ऐन बिगार्ने काङ्ग्रेस, यो ताल तलैयाहरू नदीका, म भन्नु तपाईँको नदीको त हिसाब किताब कहाँ छ तपाईँलाई थाहा छ?
नेपाली कङ्ग्रेसकै रणभूलमा। हजुर
यो तालहरूको चाहिँ ठेक्कापट्टा कहाँ भइरहेछ, के भइरहेछ त्यो पनि थाहा छैन। पहिलो सरकारमा भएका ठेक्कापट्टा तपाईँको अहिलेसम्म चाहिँ त्यसका पैसाहरू असुल भइरहेको छैनन् होइन, अन्धाधुन्द तरिकाले कामहरू भइरहेछ। नदीका चाहिँ अहिले तपाईँको चाहिँ नदीका ठेक्का खोल्ने कुराहरूदेखि लिएर ऊ गर्ने कुराहरू अस्तव्यस्त छन्, घोडाघोडी तालको कुराहरू त्यस्तै छ, शिक्षा क्षेत्रको कुराहरू त्यस्तै छ। त्यो हिसाबले मैले के भन्छु भने छोटो, अब समय छोटो छ, म खडक दाईलाई म के भन्न चाहन्छु भने तपाईँ साँच्चीकै क्रान्तिकारी मान्छे हो, तब हामीले समर्थन गरेको तपाईँलाई।
हजुर
त्यो हिसाबले एकचोटि ठन्डा दिमागले उहाँले सोच्नुहोस्, काङ्ग्रेसको साथ छोड्नुहोस्, एकलौटी ढङ्गले हिँड्नुहोस् अगाडि। 5वटा कार्यपालिका पछाडि हामी लगाइदिन्छौँ, पार्टी पुरै राख्छौँ, उहाँलाई साथ दिन्छौँ हामी।
हजुर,
हामीले चुनाव त हामीले हाम्रो काँधमा बसेर टेकेर जित्यो हो नि त उहाँले होइन, नत्र समाजवादीको कुन साथ 1000-1200 त भोट होला, हामीले त 5-6 हजार भोट त यसरी सिधै हाल्यो हो नि त।
माओवादीकै काँधमा टेकेर मेयर जित्नुभयो खडक रावल।
हो, यसमा त दुई मत छँदैछ नि, साहबले भन्ने कुरा यही त हो नि, दुई मत छ यसमा, माओवादीले जिताएको होइन भन्ने कोही भन्न सक्छ?
जस्तो अब हामी राष्ट्रिय माध्यमिक विद्यालयको शैक्षिक गुणस्तरका विषयमा पनि कुराकानी गऱ्यौँ। तपाईँले पार्टीका विभिन्न गतिविधि, चुनावीका गतिविधि गर्नुभयो। 2084मा नेकपा माओवादी केन्द्र जबरजस्त रूपमा उदाउने कुराहरू गर्नुभयो। हामी कार्यक्रमको अन्तिममा पनि छौँ। मैले सोध्न छुटाएको तपाईँलाई भनौँ भनौँ लागेको आम घोडाघोडी नगरवासी र घोडाघोडी अनलाइन टिभी हेर्ने दर्शकका लागि केही भन्न चाहनुहुन्छ अन्तिममा?
म तपाईँको यो लोकप्रिय घोडाघोडी अनलाइन टिभी मार्फत के भन्न चाहन्छु भने, जब म एक नम्बरमा राष्ट्रिय माध्यमिक विद्यालयको अध्यक्ष, राष्ट्रिय कलेजको अध्यक्ष भए हुनाले तत्कालै अब यो विद्यालयको विषयमा त्यहाँका जनताहरू, त्यहाँ बसोबास गर्ने मान्छेहरू के गरौँ कसो गरौँ भन्नेमा उहाँहरू हुनुहुन्छ।
हजुर,
म तपाईँहरूको यो अनलाइन टिभी मार्फत के भन्न चाहन्छु भने तपाईँहरू आफ्नो व्यवस्थापन गर्नुहोस्, व्यापारी साथीहरू पनि कहाँ कहाँ अन्तर्सर गर्ने कुरा, व्यवस्थापन गर्ने कुरा व्यवस्थापन गर्नुहोस्।
गर्नु।
त्यहाँ पछाडि आवासीय रूपमा बस्नुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू जो जो हुनुहुन्छ उहाँहरूले पनि आफ्नो कहाँ कहाँ बस्ने कुराहरू गर्नु पर्यो।
होइन, एक वर्ष भइसक्यो, त्यो अर्काको विद्यालयको जग्गा हो भन्ने थाहा पाई अब त्यहाँ चाहिँ हामी जग्गा बस्न पाउँला, हाम्रो होला भनेर तपाईँहरू कसैको पनि प्रलोभनमा लागेर रुपियाँ उठाएर मुद्दा मामिला गर्ने कुरामा नलाग्नुहोस्, खालि फोकटिया पैसा खर्च नगर्नुहोस् भन्न एक चाहन्छु।
नलाग्नु। हजुर।
दोस्रो कुरा के भने 2 करोड 35 लाख रुपियाँ उठाउनु छ। उहाँहरू यहाँका समाजका अग्रज व्यक्तित्व जो जुन सामान्य मान्छेहरूले पैसा तिर्नु भएको छ, अग्रज व्यक्तित्वले पैसा तिर्नु भएको छैन, उहाँहरूले सर्लक्क पारेर आएर विद्यालयको पैसा तिर्दिनुहोस्। किनभने हामी अन्तिम अवस्थामा छौँ, हामी मुद्दा प्रक्रिया जानुपर्ने अवस्था हामीलाई आइसक्यो।
हजुर,
त्यो हिसाबले चाहिँ मुद्दा गर्नतिर हामी नजाउँ, मुद्दा खेल्नतिर, मुद्दा खेल्नु भनेको राम्रो कुरा होइन।
राम्रो कुरा होइन।
त्यो हिसाबले चाहिँ तपाईँहरू आएर सबै कुरा गरिदिनु भन्न चाहन्छु। र अन्तमा चाहिँ घोडाघोडी नगरवासी आम जनसमुदायमा के छ भने तपाईँहरू नगरपालिकादेखि लिएर हरेक कुरामा चाहिँ तपाईँहरू चियो चर्चा सबैले गर्नुहोस्, खबरदारी गर्नुपर्छ। हामीले सरकारले बदमासी काम गर्यो भने हामीले खबरदारी गर्नुपर्छ, त्यो खबरदारी गर्ने हाम्रो धर्म पनि हो। त्यो हिसाबले नेकपा माओवादी केन्द्रको नेता भएको हैसियतले पनि मैले के भन्न चाहन्छु भने मैले जब पालिका, नगर सरकार, स्थानीय प्रदेश सरकार जसले गलत काम गर्यो त्यसको विरुद्धमा हामी भण्डाफोर गर्छौँ र जनताले हामीलाई साथ दिन म अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, घोडाघोडी अनलाइन टिभीको घोडाघोडी बहसमा आज हामी घोडाघोडी नगरपालिकाका नगर नेकपा माओवादी केन्द्रका पूर्व नगर अध्यक्ष र घोडाघोडी नगरपालिकामै रहेको राष्ट्रिय माध्यमिक विद्यालय व्यवस्थापन समितिका कुशल निडर अध्यक्ष खगेन्द्र हमालसँगको यो मिठो अनि छोटो कुराकानी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। भिडियो मन पर्यो भने धेरैमा सेयर गरिदिनु होला भन्दै यति राम्रो यो लोकेसन प्रदान गर्ने घोडाघोडी ओजुवा क्याफेलाई क्या सञ्चालक डबल शाहलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेरामा अविनाश चौधरीको साथ म लक्ष्मण बिदा हुन्छु। नमस्कार।